आज चाहिँ हामी लिनियर अल्जेब्राको के के पढ्नुपर्छ, के के गर्नुपर्छ, इक्जाममा कसरी उ गर्ने, के के लेख्ने, अनि कुन कुन क्वेसन पढ्ने, कुन कुन च्याप्टरहरूलाई बढी प्रायोरिटी दिने, कुन कुन च्याप्टरहरूलाई छोड्दा केही फरक पर्दैन, हामी त्यसको बारेमा सबै डिस्कस गर्छौँ है त। मेरो आवाज आइरहेछ है?
आइरहेछ सर।
हामी चाहिँ क्वेसनहरू चाहिँ सल्भ गर्दैनौँ, तर हामी चाहिँ यो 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 पढ्नु मिनिमम पनि तपाईँले यो यो चाहिँ पढ्नै पर्छ भन्ने कुरा चाहिँ म यहाँ डिस्कस गर्छु है। यो मिनिमम चाहिँ यति चाहिँ पढेरै जानु होला भन्ने कुरो चाहिँ म डिस्कस गर्छु। अब धेरै त तपाईँले बुकको सबै पढ्न पनि सक्नुहुन्छ, टाइम 24 गते इक्जाम 24 गते छ होला, जो टाइम त छ तपाईँहरूले सबै पढ्छु भने पनि भ्याउनुहुन्छ, तर मिनिमम चाहिँ कति पढ्नुपर्छ त भनेर हामी त्यसको बारेमा डिस्कस गर्छौँ है त आज। जस्तो सुरुमा धेरैजनालाई थाहै छ, हाम्रो लिनियर अल्जेब्राको फुल मार्क्स, म बेसिकबाट गएँ है, फुल मार्क्स 75 छ, पास मार्क्स भनेको 26.25 है, 25। आवर चाहिँ घन्टा चाहिँ 3 घन्टा हुन्छ, तपाईँलाई थाहै छ, त्यही पनि म यहाँदेखि सुरु गरेँ। टाइम चाहिँ 3 घन्टाको हुन्छ। म्युटमा बस्नु होला, म्युटमा बस्नु, केही सोध्नु छ भने अनम्युट गर्नु होला, नत्र म्युटमा बस्नु होला है सबैजना। ल, टाइम चाहिँ 3 घन्टाको हुन्छ। र हाम्रो कहिले कसो सब्जेक्ट कोड लेख्नुपर्छ इक्जाममा, तपाईँले सब्जेक्ट कोड लेख्नुपर्छ। सब्जेक्ट कोड पेपरमा माथि नै दिया हुन्छ है, पेपरमा सबैको इक्जाममा जुन पेपर दिया हुन्छ त्यो पेपरको माथि नै सब्जेक्ट कोड आफै लेखेको हुन्छ, त्यही लेख्दा हुन्छ। हाम्रो चाहिँ म्याथ 201 है त, म्याथ 201 हो। सब्जेक्ट कोड चाहिँ लेख्नुपर्ने हुन्छ, पेपरमा पहिले दिया हुन्छ, पेपरमा हेर्नु होला, सबै सब्जेक्टको लागि सबै सब्जेक्टको पेपरमा दिया हुन्छ। सब्जेक्ट कोड चाहिँ हाम्रो 201 है त। अब लिनियर अल्जेब्रामा हामीसँग जस्तो च्याप्टरहरू 10वटा छ। इक्जाममा चाहिँ हामीसँग दुईटा ग्रुप हुन्छ, ग्रुप ए अनि ग्रुप बी हुन्छ, ग्रुप बी हुन्छ, ग्रुप बी हुन्छ। ग्रुप एमा चाहिँ तपाईँहरूको 8वटा क्वेसन 5 मार्क्सको है, 5 मार्क्सको, 8वटा क्वेसन 5 मार्क्सको। ग्रुप बीमा फेरि के अरे 5वटा क्वेसन 8 मार्क्सको, 5वटा क्वेसन 8 मार्क्सको। अनि ग्रुप बीमा चाहिँ 5वटा क्वेसन 7 मार्क्सको है, 7 मार्क्सको, 5वटा क्वेसन 7 मार्क्सको, 5वटा क्वेसन 8 मार्क्सको, 5वटा क्वेसन 7 मार्क्सको गरेर हामीसँग 8 5 40, 35 गरेर 75 मार्क्सको हुन्छ है। अनि यहाँ चाहिँ अब तपाईँले के हुन्छ त भन्दाखेरि हाम्रो च्याप्टरहरू 10वटा छ। अब यहीँदेखि हेर्नुहोस् है, च्याप्टर हामीसँग 10वटा छ, 10वटा च्याप्टरमा क्वेसन पनि 10वटा छ, 5वटा क्वेसन यहाँदेखि, 5वटा क्वेसन यहाँदेखि, च्याप्टर 10वटा छ, हामीसँग क्वेसन पनि 10वटै आउँछ। भनेपछि त तपाईँले थाहा पाइसक्नु, हरेक च्याप्टरदेखि एउटा क्वेसन त फिक्सै आउँछ। जुनसुकै च्याप्टर तपाईँले म यो च्याप्टर छोड्छु, यो च्याप्टर पढ्छु भन्ने हिसाबले गर्नुभयो भने जुनसुकै च्याप्टरदेखि पनि एउटा क्वेसन त फिक्सै आउँछ है। त्यो हुनाले कुन च्याप्टरबाट, कुनै च्याप्टरबाट दुईवटा आउँछ भन्ने हुँदैन, अरमा चाहिँ आउँछ, अरमा चाहिँ दुईवटा आउँछ है, फेरि अरमा चाहिँ दुईवटा आउँछ। जस्तै 5, यसमा पनि दुईवटा अर दिया हुन्छ धेरै जसो, यसमा पनि दुईवटा अर दिया हुन्छ है, धेरै जसो दुईवटा अर, यसमा पनि दुईवटा अर दिया हुन्छ, यसमा पनि दुईवटा अर दिया हुन्छ है त, दुईवटा अर दिया हुन्छ। र अब अर चाहिँ कुन च्याप्टरदेखि आउँछ त भन्ने कुरो चाहिँ हामीले त्यति फिक्स हुँदैन है। डिफ्रेन्सियल इक्वेसनमा सायद तपाईँको फिक्स थियो होला, अगाडिको च्याप्टरबाट अरमा आउने भन्ने फिक्स थियो होला। यहाँ लिनियर अल्जेब्रामा त्यस्तो छैन, फिक्स छैन। तर प्रायः धेरै जसो चाहिँ यो अर आउने च्याप्टर भनेको चाहिँ हामीसँग के के छ भन्दा एउटा लिनियर ट्रान्सफर्मेसन अर आउने च्याप्टर है, लिनियर ट्रान्सफर्मेसन धेरै है अर आउन सक्ने सम्भावना है, फिक्स छैन है। डिफ्रेन्सियल इक्वेसनमा जस्तो फिक्स छैन, कहिले कसो मैले भने भन्दा फरक च्याप्टर पनि आउन सक्छ, तर धेरै जसो हेर्दा चाहिँ लिनियर ट्रान्सफर्मेसनबाट, अनि त्यसपछि इनर प्रोडक्ट स्पेसबाट, इनर प्रोडक्ट स्पेसबाट, इनर प्रोडक्ट स्पेसबाट, भेक्टर स्पेसबाट, भेक्टर सब स्पेसबाट, भेक्टर सब स्पेस, अनि त्यसपछि यो तिनवटा च्याप्टरबाट धेरै जसो अर आउँछ। कहिले कसो म्याट्रिक्सबाट अथवा डिटर्मिनेन्टबाट, म्याट्रिक्स अर डिटर्मिनेन्ट, यहाँदेखि धेरै जस्तो चारवटा क्वेसन चाहिँ यहीँदेखि अरमा आएको देखिन्छ है त। अरू क्वेसन चाहिँ linear transformation, inner product space, vector sub space, matrix or determinant, यहाँदेखि म्याट्रिक्स अपरेसन र डिटर्मिनेन्ट यहाँदेखि धेरै जसो अरमा आएको देखिन्छ इक्जाममा। क्वेसन चाहिँ अरमा यहाँदेखि आउँछ, यहाँ पनि दुईवटा अरमा, यहाँ पनि दुईवटा अरमा, यही च्याप्टरबाट चारवटा यहाँदेखि धेरै जसो अरमा आएको देखिन्छ। तर कहिले कसो चाहिँ म्युटमा बस्नु होला है, केही सोध्नु छ भने अनम्युट गर्नु होला, नत्र मैले बसन्त भाइ, सबैजना म्युटमा बसेर बस्नु होला है त। म गइराखेर तपाईँहरूलाई म्युट गर्दैन, आफै म्युटमा बस्नु होला है त। Linear transformation, inner product vector subspace, matrix or डिटर्मिनेन्टबाट यहाँदेखि अरूमा आउने चान्स बढी हुन्छ। अब कहिले कसो फेरि यहीँदेखि आउँछ भन्ने छैन है। कहिले कसो हेर्दा फेरि आइजन भेक्टरबाट पनि कहिले कसो आइजन भ्यालु र आइजन भेक्टरबाट पनि कहिले कसो अरूमा दिइरहेको हुन्छ क्या। कहिले कसो फेरि भेक्टर स्पेसबाट पनि अरूमा आइदिरहेको हुन्छ। त्यो धेरै फिक्स हुँदैन, तर धेरै जसो फिक्स हुनु भनेको linear transformation, inner product, vector subspace र म्याट्रिक्स र डिटर्मिनेन्टबाट अरूमा आउँछ है त धेरै जसो। अब इक्जाम हजुर, अब इक्जाममा त थाहै हुँदैन। मैले जति भने पनि इक्जाम भनेकै थाहा हुँदैन के कुन क्वेसन आउँछ। मलाई धेरै हजुर,
पास मार्क कति हो सर? Pass mark?
Pass marks 26.25 है, 26.25। अब हेर्नुहोस् है, इक्जाम भनेकै के हो भन्दा कुन कुन च्याप्टरदेखि अरूमा आउँछ, के अरे कुन च्याप्टरदेखि अरूमा आउँछ, कुन क्वेसन कस्तो आउँछ भन्ने त्यो इक्जाम भनेकै थाहा हुँदैन कि। इक्जाम भनेकै त्यही भएर त बनायो नि, कुन क्वेसन आउँछ भन्ने फिक्स हुँदैन है। तर मैले चाहिँ यो क्वेसन आउन सक्छ चाहिँ भन्छु, तर यही क्वेसन आउँछ चाहिँ भन्दैन है। त्यो भएर मैले इम्पोर्टेन्ट चाहिँ भन्छु तपाईँहरूलाई, यो च्याप्टर यो क्वेसन पढ्नुहोस्, यो इम्पोर्टेन्ट छ भन्ने भन्छु, तर यही नै पढ्नु यही नै आउँछ भनेर चाहिँ भन्न सकिँदैन। इम्पोर्टेन्ट चाहिँ भन्न सकिन्छ, तर 100% स्योर दिएर चाहिँ भन्न सकिन्न है त। जस्तो हामीसँग पहिलो च्याप्टर भनेको कुन च्याप्टरदेखि म यो चाहिँ जे मेन मेन यति चाहिँ पढेर जानु भनेर मिनिमम चाहिँ म भन्छु है त। हरेक च्याप्टरदेखि मिनिमम चाहिँ यति पढेर जानुहोस् भनेर भन्छु। र क्वेसनको प्याटर्न हेर्नुभयो भने जस्तो अगाडि जस्तो एउटा क्वेसन सोध्यो भने, जस्तो क्वेसन नम्बर 1 मा सोध्यो भने सुरुमा डिफिनेसन सोध्छ है, धेरै जस्तो डिफिनेसन अर लोजिकल क्वेसन सोध्छ, लोजिकल क्वेसन है। क्वेसनमा प्याटर्न है धेरै भन्नुहुन्छ, सर मलाई म थ्योरम पढ्दैन, म इक्जाम्पल मात्र पढ्छु, इक्जाम्पल मात्र पढेर पास भइन्छ त भनेर मलाई धेरै भन्नुहुन्छ। इक्जाम्पल मात्र पढेर पास लगभग लगभग भइहाल्ला, लगभग लगभग, तर सधैँ त्यसमा डिपेन्ड नआउनु होला है। इक्जाम्पलमा मात्र थ्योरम पनि पढ्ने कोसिस गर्नु होला। मैले यो पढ्नु भन्छु, त्यो चाहिँ मिनिमम पढ्नु होला है त। डिफिनेसन अफ लोजिकल क्वेसन आउँछ, यो कुनै क्वेसन नम्बर 1 मा डिफिनेसन अफ लोजिकल क्वेसन आउँछ भनेपछि एउटै क्वेसन पनि 3-4 वटा मिलेर बन्यो हुन्छ कि डिफिनेसन अथवा लोजिकल क्वेसन सोध्छ, त्यसपछि हामीलाई थ्योरम सोध्छ, अनि इक्जाम्पल सोध्छ। इक्जाम्पल यसरी सोधेर हाम्रो 8 मार्क्स पुग्छ। यसलाई 1 मार्क्स, यसलाई 3 मार्क्स, यसलाई 4 मार्क्स गरेर 8 मार्क्स पुग्छ। यसरी एउटै क्वेसनमा थ्योरम मात्र पनि आउँदैन, कहिले इनर भेक्टर सब स्पेसमा चाहिँ थ्योरम मात्र आउन पनि सक्छ है, त्यो म अहिले पछि भनौँला। तर अरू अरू च्याप्टरहरूमा चाहिँ डिफिनेसन पनि सोध्छ अनि लोजिकल क्वेसन पनि सोध्छ। मैले भनेको थिएँ तपाईँलाई, जस्तो म्याट्रिक्स अपरेसनमा दुईवटा म्याट्रिक्सको प्रोडक्ट कम्युटेटिभ हुन्छ, एसोसिएटिभ हुँदैन भनेको थिएँ। हो, त्यस्तो चिजको सोध्छ के म्याट्रिक्स मल्टिप्लिकेसन एसोसिएट कम्युटेटिभ हो त भनेर सोध्छ। अँ होइन भनेर हो, त्यस्तो टाइपको क्वेसनहरू पनि सोध्छ, लोजिकल क्वेसन र थ्योरम सोध्छ र इक्जाम्पल पनि सोध्छ है। भेक्टर सब स्पेसबाट चाहिँ थ्योरम सोध्छ, इक्जाम्पल नसोध्न पनि सक्छ। अरू च्याप्टरहरूमा चाहिँ थ्योरम पनि सोध्छ, इक्जाम्पल पनि सोध्छ है, दुइटै सोध्छ, मिलाएर सोध्छ है। कोही केही च्याप्टरहरूमा चाहिँ थ्योरम मात्र पनि सोध्न सक्छ है त। यसरी हाम्रो पनि क्वेसन बनाएको छ भने यसरी बन्छ, डिफिनेसन, लोजिकल क्वेसन, त्यसपछि थ्योरम, अनि त्यसपछि इक्जाम्पल। कहिले कसो इक्जाम्पल दिएर थ्योरम दुइटै पनि हुनसक्छ, कुनै क्वेसनमा इक्जाम्पल मात्र पनि हुनसक्छ, कुनैमा थ्योरम मात्र पनि हुनसक्छ, त्यो कमै चान्स हुन्छ है। तर धेरै क्वेसनहरूमा चाहिँ यो तरिकाले सोधे हुन्छ, डिफिनेसन र लोजिकल क्वेसन, त्यसपछि थ्योरम, त्यसपछि इक्जाम्पल, यसरी सोधे हुन्छ है। त्यो भएर इक्जाम्पल मात्र पढेर लगभग लगभग त पुग्छ, तर त्यो अनुसार नगर्नु होला है, म भन्छु तपाईँहरूलाई। जस्तो फर्स्ट च्याप्टर हाम्रो के छ भन्दा first chapter system of linear equation छ है। System of linear equation, system of linear equation. यसमा तपाईँहरूले के के पढ्नु त? म क्वेसनहरू पनि भन्छु, यो क्वेसन चाहिँ पढ्नु भन्छ है, त्यो मिनिममको लागि भने है, मिनिममको लागि भने। म्याक्सिमम त तपाईँ जति पनि पढ्न सक्नुहुन्छ है, मिनिमम त्यति पढ्नु भनेर। र त्यति त्यो पढेर जुन मैले तपाईँलाई क्लासमा पनि भनेको थिएँ, क्लासमा भने अनुसार पनि जान्नु होला है त। सिस्टम अफ लिनियर इक्वेसन, यसमा चाहिँ तपाईँहरूले जस्तो लिनियर इक्वेसनको डेफिनेसन, होमोजेनियस इक्वेसनको डेफिनेसन तिनीहरू जान्नु होला। र मेन हजुर,
सर। फ्री क्लास कहिलेसम्म हो?
हजुर,
क्लास फ्री कहिलेसम्म हो?
के
यो क्लास फ्री कहिलेसम्म हो?
यो क्लास आज हो, आजसम्म हो, आजको एक दिन हो।
हाम्रो मास्टर क्लास हो क्या। आज यो पढ्नु भनेर भन्ने है त, यो पढ्नु इक्जाममा, जस्तो 24 गते तपाईँको लिनियर अल्जेब्रा इक्जाम छ, त्यसमा यो पढ्नुपर्छ भनेर मैले भन्दैछु है। आज
फी कति हो पर सब्जेक्ट? फी कति हो सर? फी चाहिँ कति हो?
त्यो चाहिँ दिपेन्द्र सरसँग सोध्नु होला है।
यो सेकेन्ड इयरको हो, सेकेन्ड इयरको लागि इक्जाम ओरिएन्टेड क्लास हो क्या ब्रो।
थाहा छ सेकेन्ड इयरको, त्यही कारण त सोधेको, थर्ड इयरको भनेर कसले सोधेको?
सबै चाहिँ एकछिन एकछिन यहाँ डिस्कस नगर्नु है।
सकिसक्यो त, इक्जामको लागि हो यो। तिमी अहिले के इक्जाम दिनेवाला हो कि हो?
जस्ट अ मिनट है त। हेलो, सबैजना म्युट बस्नुहोस् त, म भन्छु ल। उहाँको डाउट भएको होला है, उहाँ तपाईँ रेगुलरको होला होइन, उहाँ रेगुलरको हुनुहुन्छ होला, रेगुलरको लागि नयाँ सेसन हुन्छ। अहिले यो भनेको चाहिँ इक्जाम ओरिएन्टेड, अब पर्सिबाट इक्जाम हुँदैछ नि त, अहिले इक्जाम भइरहेछ नि त, सो लिनियरको इक्जाम छ, त्यो इक्जामको लागि हो है त। तपाईँ रेगुलर हुनुहुन्छ भने तपाईँको सेसन पछाडि हुन्छ, तपाईँको लागि यो क्लास होइन है। न एटेन्ड गर्नुभयो भने त राम्रो भइहाल्यो, तर पनि तपाईँलाई फोकस गरेको चाहिँ होइन। हुन्छ सन्तोष सर, सुरु गर्नुहोस्।
सर म्युट छ।
ल, यसमा हेर्नुहोस् है, मेन भनेको what is consistent system of equation, inconsistent भनेको सोध्छ है डेफिनेसन, यो चाहिँ पढ्नु होला है। इन्कन्सिस्टेन्ट यो सोध्छ, कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट, कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट यो सोध्छ है। अनि त्यसपछि यसको डेफिनेसन सोध्छ। अनि हामीलाई के सोध्छ भने डेफिनेसनमा यो सोध्छ, मैले अघि भनिसकेँ, डेफिनेसन सोध्छ, थ्योरम सोध्छ, अनि इक्जाम्पल सोध्छ। त्यो भएर डेफिनेसनमा के के पढ्नु भन्दा यो पहिलो च्याप्टरमा कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट भनेको के हो, अनि सिम्पल डेफिनेसन जुन हामी प्लस टूमा पढाएको छौँ होमोजेनियस इक्वेसनको, अनि लिनियर इक्वेसन भनेको के हो, त्यो सिम्पल डेफिनेसन पढ्नु होला, त्यो मैले यहाँ भनेन है। कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट पढ्नु होला। अनि त्यसपछि इलिमेन्ट्री अपरेसन भनेको के हो त्यो पढ्नु होला। इलिमेन्ट्री अपरेसन जुन मैले तपाईँलाई पढाएको छु नि, स्केलिङ, रिप्लेसमेन्ट, स्वापेसनलाई हामी इलिमेन्ट्री अपरेसन भन्छौँ भनेर मैले त्यहाँ पढाएको छु, त्यो पढ्नु होला। कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट डेफिनेसन है। लोजिकल क्वेसन मैले कक्षामा डिस्कस गरिसकेको छु है। के सोध्छ, नो सल्युसन हुनुको लागि के हुनुपर्छ, म्याट्रिक्सको इक्वलन फर्ममा सबभन्दा तल के हुनुपर्छ इन्कन्सिस्टेन्ट हुनुको लागि भन्ने त मैले क्लासमा तपाईँलाई भनेको छु है। तिन चिजहरू चाहिँ ध्यान दिनु होला है। इलिमेन्ट्री अपरेसन, कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट त्यो पढ्नु होला। अनि त्यसपछि थ्योरम, यो च्याप्टर थ्योरम छैन। अब तपाईँलाई धेरैलाई थ्योरम गाह्रो लाग्नेहरूलाई यो फाइदाको कुरो, यो च्याप्टरमा थ्योरम छैन। इक्जाम्पल डेफिनेसन पढ्नुहोस्, अनि लोजिकल क्वेसन पढ्नुहोस्, अनि त्यसपछि डेफिनेसन यो भइसकेपछि हजुर।
सर। सर, यहाँबाट कति 8 मार्क्सको सोध्छ नि?
हो, 8 मार्क्स सोध्छ। ल यस्तो छ, कि त 8 मार्क्स सोध्छ कि त 7 मार्क्स सोध्छ, सबै च्याप्टरमा त्यही हो। कुनै कहिले कुन च्याप्टरदेखि 8 मार्क्स, कहिले कुन च्याप्टरदेखि 7 मार्क्स सोध्छ है। जस कि त 8 मार्क्स कि त 7 मार्क्स, त्यही नै हो है। ल कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट, इलिमेन्ट्री अपरेसन यिनका डेफिनेसन हेर्नु। अनि इक्जाम्पल है, थ्योरम छैन यो च्याप्टरमा। मलाई उनीहरूलाई पनि भयो भने कुनै क्वेसनमा थ्योरम नआउन सक्छ, कुनै क्वेसनमा फेरि इक्जाम्पल नआउन सक्छ भनेको थिएँ नि। म्याक्सिमम् क्वेसनमा चाहिँ त्यो तिनटै मिलाएर दिए हुन्छ, तर कोही कोही च्याप्टरमा थ्योरम छैन, कोही कोही च्याप्टरमा इक्जाम्पल छैन क्या। जस्तो भेक्टर सर्भिसमा इक्जाम्पल कम छ, थोरै छ, तर इक्जाम्पल सोधेकै हुन्छ सोध्न त्यहाँ पनि, तर कोही क्वेसन नसोध्ने केस पनि आउन सक्छ भनेर मैले त्यो भने। कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट, इलिमेन्ट्री अपरेसन यो हाम्रो डेफिनेसन भयो। त्यसपछि इक्जाम्पलमा थ्योरम छैन, नो थ्योरम, थ्योरम छैन है, नो थ्योरम है यो च्याप्टरमा, नो थ्योरम, नो थ्योरम। अनि इक्जाम्पलमा चाहिँ तपाईँले के पढ्नुपर्छ भन्दा गस इलिमिनेसन, गस इलिमिनेसन है, गस इलिमिनेसन पढ्नुपर्छ। मैले गस इलिमिनेसनबाट कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट छुट्याउन भन्ने सोध्छ है, इक्जाम्पलमा यो पढ्नु होला, गस इलिमिनेसनबाट कसरी छुट्याउने भनेर त्यो सोध्छ। अनि यो पहिलो एक्सर्साइजको कुरो गरेँ है, यहीभित्र हाम्रो अर्को एक्सर्साइज पनि छ च्याप्टर 1मा, त्यहाँ चाहिँ तपाईँले पढ्नु पर्ने भनेको डेफिनेसनमै म यहाँ लेख्छु, इकोलन फर्म र रिड्युस रो इकोलन फर्म है, इकोलन फर्म र reduce row echelon form, reduce row echelon form, echelon form. ल यो डेफिनेसनहरू पढ्नु होला है, यो डेफिनेसनहरू पढ्नु होला र यसको इक्जाम्पलमा पनि यही दुईवटा गर्नु होला, इकोलन फर्म र इक्जाम्पलमा के के गर्ने थाहा भयो तपाईँले, इकोलन फर्म, रिड्युस रो इकोलन, तिनवटा गर्नु सक्यो यो च्याप्टर, रिड्युस रो इकोलन फर्म। यति तिनवटा इक्जाम्पल, यति डेफिनेसन पढ्नुभयो, लोजिकल क्वेसन पढ्नुभयो, मैले जुन कक्षामा भनेको छु, र गस इलिमिनेसन, इकोलन फर्म र रिड्युस रो इकोलन फर्मको इक्जाम्पल गर्नुभयो भने यो च्याप्टरमा तपाईँलाई सफिसियन्ट हुन्छ है त। यो च्याप्टर यति गर्नुभयो भने सक्यो। र जस्तो मैले तपाईँलाई भनेको थिएँ गस जोर्डन फर्म पनि रिड्युस रो इकोलन फर्ममा भनेको थिएँ, तपाईँलाई गस जोर्डन भयो भने तपाईँले केही गर्नु पर्दैन, इकोलन फर्म भनेकै स्क्वायर म्याट्रिक्सलाई गस एलिमिनेसनले काम गर्छ भनेर त्यस्तो कुरोहरू सम्झिनु होला है त। यसरी हामीले यति पढ्नु भयो भने चाहिँ त्यस लगभग तपाईँहरूलाई पुग्छ है। हामी फर्स्ट च्याप्टरमा यति पढ्नु भयो भने हामीलाई पुग्छ। डेफिनेसन मैले जुन जुन भने अनि इक्जाम्पलहरू यो यो गर्नु होला भने त्यति गर्नुभयो भने पुग्छ है। ल अब दोस्रो च्याप्टर हाम्रो छ भेक्टर एन्ड म्याट्रिसेस है। Vectors and matrices second chapter है। सेकेन्ड च्याप्टर भनेको vector and matrices. Vector and matrices डेफिनेसनहरू त पढ्नै पर्छ। 8-10 मार्क्सको त डेफिनेसनै आउँछ है, 8-10 मार्क्सको त डेफिनेसनै आउँछ। भेक्टर एन्ड म्याट्रिसेस है।
के अरे
हजुर,
यो हामीलाई यो गस इलिमिनेसन मेथडको यो सबै स्टेपमै सोध्छ र मेथडहरू?
सोध्दैन, इक्जाम्पल सोध्छ। इक्जाम्पल स्टेप सोध्दैन, एउटा इक्वेसन तिनवटा इक्वेसन दिन्छ अनि त्यसको गस एलिमिनेसन मेथड लगाएर कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट छुट्टा भनेर इक्जाम्पल सोध्छ है। त्यो प्रुभ गर्नु सोध्दैन, त्यो स्टेप त्यो चाहिँ गर्नु पर्दैन, इक्जाम्पल सोध्छ, यसमा अरू केही गर्नु पर्दैन है त। ल
गस एलिमिनेसन जस्तै होइन, दुइटैलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा बनाएर गर्ने होइन दुइटै?
भेक्टर एन्ड म्याट्रिक्स हजुर एक्ज्याक्टली त्यही हो।
सर,
त्यो त हजुर
गस जोर्डन मेथड छ नि।
त्यो मैले भने अघि मैले भनेको थिएँ reduce row echelon form square म्याट्रिक्सको लागि गस जोर्डन नै हो भनेको थिएँ है। गस जोर्डन नै स्क्वायर म्याट्रिक्स छ भने रिड्युस रो इकोलन फर्म भनेकै गस जोर्डनमा भनेको थिएँ है। यो मैले कक्षामा भनेको छु है, तपाईँले एकचोटि जस्ट रेकर्डिङ भिडियो राम्रोसँग हेर्नु होला है। ल vector and matrices, vector matrices हामी जुन दोस्रो च्याप्टर यसमा जस्तै ख्याल गर्नु होला है, म कक्षामा पनि भनेको छु, जस्तो कुनै पनि म्याट्रिक्स दिन्छ यो इकोलन फर्ममा छ कि छैन, रिड्युस रो इकोलन फर्ममा छ कि छैन भनेर त्यो चाहिँ तपाईँले बेसिक कुरा चाहिँ जान्नुपर्छ है। त्यो मैले तपाईँहरूलाई कक्षामा एक पिरियड लगाएरै बुझाएको थिएँ, एक पिरियडभरि नै हामी त्यसमा डिस्कस गरेका थियौँ है त, इकोलन फर्म र reduce row echelon form. Vector and matrices हाम्रो दोस्रो च्याप्टर छ है। यो च्याप्टरमा तपाईँले डिफिनेसन त पढ्नै पऱ्यो, डिफिनेसन कुन कुन थ्योरम र कुन कुन इक्जाम्पल त्यो म भन्छु है। डिफिनेसनमा लिनियर कम्बिनेसन भनेको के हो, लिनियर कम्बिनेसन, अनि त्यसपछि स्पान भनेको डेफिनेसनहरू है, लिनियर कम्बिनेसन स्पानको डेफिनेसन, अनि कर्नेलको ऱ्याङ्कको, लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट, लिनियरली डिपेन्डेन्ट र linear dependent and independent, and independent. Definition के के पढ्ने तपाईँले थाहा पाउनु भयो है। तपाईँले त्यो डेफिनेसन पढ्नु भने पुग्छ। लिनियर कम्बिनेसन स्पान
सर हुन्छ नि हामीलाई के जस स्प्यानको डेफिनेसन आयो होइन, अनि स्प्यानको डिफाइन त गरियो, अनि विथ इक्जाम्पल भनिदिन्छ, अनि इक्जाम्पलमा चाहिँ हामीले फेरि इक्जाम्पलमा नि त्यो स्प्यान देखाउनु पर्छ कि जस्तै यो चाहिँ यसको स्प्यान हो भनेर मात्र गर्दा हुन्छ इक्जाम्पलमा चाहिँ?
हजुर स्पान इक्जाम्पल तपाईँलाई सहिलो भइहाल्यो नि।
स्पान
जस्तो कुनै इक्जाम्पल दिआयो, सुरुमा स्पान भन् भन्छ, अनि स्पानको इक्जाम्पल भन् भन्यो भने तपाईँहरूले जुन इक्जाम्पल दिए हुन्छ नि त्यही इक्जाम्पल लेख्दा लेख्दा हुन्छ, अथवा यस्तो इक्जाम्पल लेख्दा हुन्छ। जस्तै स्पान भन्यो भने हामीले पढाएका छौँ दुई, जस्तो कुनै दुईवटा भेक्टरको 0, 1 र 1, 0 भनेको यो 1, 0 यो 0, 1 यो हुन्छ भनेपछि यसको स्पान भनेको R2 हुन्छ भनेर मैले कक्षामा डिस्कस गरेको थिएँ। हो यो इक्जाम्पल लेख्नु होला। त्यहाँ प्रुफ गर्ने स्पान हो कि नै त्यो थाहा पाउँ भने त्यो भनिहाल्छ, त्यो इक्जाम्पल गर्नु होला, त्यो इक्जाम्पलमै भइहाल्यो जुन दिएको इक्जाम्पलमा। र हाम्रो चाहिँ यसको इक्जाम्पल स्पानको इक्जाम्पल भन्यो भने सिम्पल इक्जाम्पल दिनु होला कि बेसिक जुन इक्जाम्पल हुन्छ त्यो दिनु होला। जस्तो मैले त्यहाँ भनेको थिएँ 1, 0 0, 1को स्पान R2 हुन्छ भन्नु, हो यस्तो इक्जाम्पल दिनु होला, बेसिक इक्जाम्पल दिनु
प्रुफ प्रुफ पर्दैन इक्जाम्पल के प्रुफ गर्नुपर्छ पर्दैन जस्तै इक्जाम्पलमा?
होला। पर्दैन पर्दैन पर्दैन, इक्जाम्पलमा प्रुफ गर्नु पर्दैन है, सिम्पल इक्जाम्पल मात्र दिने है, प्रुफ गर्न जरुरी हुँदैन है,
हुन्छ। ए धेरैको सोधेको रहेछ अनि भेक्टर सोधेको रहेछ, प्रुफ गर्नुपर्छ कि पर्दैन चाहिँ त्यो थाहा भएन कि म चाहिँ प्रुफ हेरिरहेको थिएँ।
इक्जाम्पल मात्र दिने। हो सोध्छ जस्तो example what is span and give its example भन्यो भने त्यो इक्जाम्पलमा प्रुफ गर्नु पर्दैन है त।
हजुर।
ल अब linear combination, span, kernel, rank, linear dependent र इन्डिपेन्डेन्ट जान्नुभयो भने यो च्याप्टर डेफिनेसन इनफ भयो है त। मैले मिनिमम भन्दैछु है, सबभन्दा तल्लो बेसको कतिसम्म पढ्ने भनेर है त। अनि यसको इक्जाम्पल भनेको इक्जाम्पल के के पढ्नु यिनैको तपाईँले पुरो निकालिसक्नुभयो। लिनियर कम्बिनेसनको इक्जाम्पल, स्पानको इक्जाम्पल, कर्नेलको इक्जाम्पल, ऱ्याङ्कको इक्जाम्पल, लिनियर डिपेन्डेन्ट थाहा पाउने र लिनियर इन्डिपेन्डेन्ट थाहा पाउने यो सबैको इक्जाम्पल हेर्नु होला एकचोटि है। यो इक्जाम्पल हेर्नु, linear combination, span, kernel, rank, linear independent, independent, यो थाहा पाउने इक्जाम्पल हेर्नु होला। जस्तो हामीले गरेका छौँ, जस्तो मैले एउटा सिम्पल इक्जाम्पल लेखेँ भने इक्जाममा कस्तो सोध्न सक्छ त भन्ने कुरो गरेँ भने, जस्तो सिम्पल एउटा इक्जाम्पल म यहाँ लेख्छु है। जस्तो इक्जाममा के सोध्न सक्छ त भन्दाखेरि लोजिकल क्वेसन पनि सोध्छ भनेको थिएँ। सिम्पल जस्तो इक्जाम्पल यस्तो सोध्न सक्छ है। सिम्पल इक्जाम्पल लेखेँ म, जस्तो के भन्न सक्छ भन्दा लेट A1 भनेको 1, -2, 3 and A2 भनेको 5 -13, -3 and B भनेको -3, 8, 1, then span A1 A2 is a plane through origin भन्छ। Then span A1, A2 is a plane through origin, through the origin in R3 does हो। यस्तो लोजिकल क्वेसन ख्याल गर्नु होला, does B vector lie in that plane हो। यस्तो पछाडि मैले यो तपाईँलाई बुझाउनुको लागि यो मैले कक्षामा डिस्कस गरिसकेको छौँ हामी। हो यस्तो चिज चाहिँ ख्याल गर्नु होला। के चिज भन्दा जस्तो पछाडि does B vector lie in that plane भनेर यसरी भनिदिन्छ क्या, लोजिकल सोधिदिन्छ क्या। अगाडि नलोजिकल सोधेर इक्जाम्पलमा लोजिकल पनि सोधिदिन्छ है। जस्तो के भने A1 भनेको यो छ, A2 भनेको यो छ, अनि बी भनेको चाहिँ A1 A2 is plane through the ओरिजिनको span हो त भनेको छ। भनेपछि स्पान हुनुको लागि लिनियर कम्बिनेसन फर्ममा ल्याउन सक्नु पऱ्यो। त्यति त्यो नलेज चाहिँ ख्याल, सिम्पल नलेजहरू चाहिँ जान्नु होला है। स्पान हुनुको लागि लिनियर कम्बिनेसन फर्ममा लेख्न सक्ने, रिड्युस रो इकोलन फर्ममा यो म्याट्रिक्स बनाउने, रिड्युस रो इकोलन फर्ममा लगाउने। यदि तलको इन्कन्सिस्टेन्ट नो सल्युसन छ भने स्पान आउन सक्दैन, सल्युसन आयो इन्फानाइटले आयो अथवा फाइनाइटले आयो भने स्पान गर्छ भनेर त्यो सिम्पल कुरो। र यो चिज चाहिँ ख्याल गर्नु, does B vector lie in that plane origin भनेर। अब ओरिजिन बी भेक्टर लाई भन्यो भने स्पान गर्न सक्यो भने भयो, सकेन भने भयो। यस्तो चिज चाहिँ ख्याल यसरी सोध्छ इक्जाम्पलहरू यसरी चाहिँ ख्याल गर्नु होला है त। अझ मैले एउटा इक्जाम्पल लेखेँ, तपाईँले यस्तो चाहिँ सबैको पढ्नु होला। मैले कक्षामा डिस्कस गरेको छु सबैको लिनियर कम्बिनेसनको इक्जाम्पल, स्पानको इक्जाम्पल, कर्नेलको इक्जाम्पल, ऱ्याङ्कको इक्जाम्पल, लिनियर डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको इक्जाम्पल पढ्नु होला है त। ल यसको इक्जाम्पल पढ्नु भयो भने लगभग इक्जाम्पल भन्दा बुझ्नु भयो। जस्तो कर्नेलको के भन्छ, कुनै पनि भेक्टर दिन्छ अनि कुनै म्याट्रिक्स दिन्छ, के यो कर्नेल हो त त्यो म्याट्रिक्सको लागि भन्छ। अनि त्यो भन्यो भने त्यसको एयु त्यो म्याट्रिक्सलाई त्यो भेक्टरसँग मल्टिप्लाई गर्दा जेरो आयो भने त्यो कर्नेल हो, जेरो आएन भने कर्नेल हो। त्यस्तो सिम्पल चिजहरू चाहिँ जस जान्नु होला। इक्जाम्पल त्यसरी सोध्छ है त। अब डिफिनेसन इक्जाम्पल सोध्छ। अनि थ्योरम भनेको तपाईँहरूलाई थ्योरमको मैले लिस्ट पनि पठाएको छु। अहिले चाहिँ सिम्पल यो थ्योरम चाहिँ म मिनिमम अनुसार त्यो मैले थ्योरमको लिस्ट पठाएको छु, 40-45 कतिवटा छ थ्योरम, 40-50 कतिवटा छ, त्यो सबै पढ्नुलाई टाइम छ भने छैन भने पनि म मिनिमम चाहिँ यति पढ्नु भनेर भन्छु है। कुन कुन थ्योरम पढ्ने भनेर है। जस्तो यो च्याप्टरमा तपाईँले पढ्नुपर्ने थ्योरम भनेको जस्तो अ सिस्टम अफ बुक छ है तपाईँहरूसँग, एउटै एडिसनको हो क्या। A system of linear equation is consistent if and only if its augmented matrix has a pivot position in the last column भन्ने छ है। त्यो थ्योरम एकदम पढ्नु होला है त। अनि लेट थ्योरम 2.7.3 छ, let A be an Hamiltian matrix अथवा सिस्टम। हजुर
त्यो भनिदिनु न थ्योरम कुनवाला कति नम्बर पेज नम्बरमा छ?
ल तपाईँको पेज नम्बर 40 खोल्नु त। पेज नम्बर 40 मेरो बुक अनुसार नमिल्न पनि सक्छ। खोल्नु भाइ। थ्योरम 2.72 छ, के अरे 2.7.3 छ भन्नु त तपाईँको बुकमा। हेर्नुहोस् है सबैले, थ्योरममा मिनिमम भन्छ सकेसम्म त।
कुन लेसनको हो सर?
हजुर
कुन लेसनको?
पेज नम्बर 40 छ। हाम्रो लेसन भनेको ए भेक्टर म्याट्रिसेस है त, भेक्टर म्याट्रिसेस। अनि थ्योरम 2.73 हेर्नु त के छ?
सर
हजुर
यो a system of linear equation AX equal to B is consistent त्यही हो।
हजुर x equal to b
A system of linear equation भनेको थ्योरम हो।
x equal to b is consistent if and only if the each row of the coefficient matrix A has a pivot position भन्ने हो है, pivot position भन्ने हो। ल यो थ्योरम 2.73 र थ्योरम 2.74 चाहिँ पढ्नु होला है।
ए अँ मिल्यो मिल्यो।
म दुईटा मात्र भएन, अरू चाहिँ मैले पिडिएफमा लिस्टमा पठाएको, टाइम छ भने त्यो सबै पढ्नु होला है त।
यो दुईवटा थ्योरम चाहिँ एकचोटि हेर्नु होला। यो च्याप्टरदेखि यति दुईवटा थ्योरम हेर्नु होला अगाडिदेखि, अनि पछाडि इक्जाम्पलहरू भइहाल्यो।
सर, अर्को चाहिँ कुन भन्नुभयो? त्यो सुरुको त इन्कन्सिस्टेन्ट वाला भयो, लास्ट कोलममा पाइभट छ भने, अनि अर्को चाहिँ?
अर्को चाहिँ त्यही त्यस्तो त्यस्तै लिङ्क छ है। जस्तो coefficient matrix A has in pivot position, अनि इन्कन्सिस्टेन्ट हुनुको लागि फेरि pivot position in the last column हुनुपर्छ भन्ने छ क्या है। Augmented matrix has a pivot position in the last column भन्ने है। त्यो चाहिँ दुईवटा त्यसको जस्ट तलको थ्योरम है, 2.73 र 2.7, त्यो दुईवटा चाहिँ जस्ट पढ्नु होला है त। र अर्को पछाडिकोमा
सर, इक्जाम्पल पनि कि थ्योरम मात्रै?
यो मैले भने है तपाईँले हेर्नु त, यो डिफिनेसन पढ्नु होला, यो यसको डेफिनेसन अनि यसकै इक्जाम्पल पढ्नु होला। अघि मैले लेखाएको थिएँ नि इक्जाम्पल, यसको इक्जाम्पल लिनियर कम्बिनेसनको इक्जाम्पल, स्पानको इक्जाम्पल, कर्नलको इक्जाम्पल, ऱ्याङ्कको इक्जाम्पल, लिनियर डिपेन्डेन्ट र यसको इन्डिपेन्डेन्टको इक्जाम्पल पढ्नु होला। अनि त्यसपछि मैले थ्योरमको लागि चाहिँ भने है, थ्योरम चाहिँ त्यो दुईवटा पढ्नु होला भने 2.7.3 र 2.7 पढ्नु होला है त। है त्यो दुईवटा थ्योरम पढ्नु होला। र पछाडिदेखि चाहिँ एउटा थ्योरम थाल्छ, त्यो एउटा थ्योरम, अर्को थ्योरम चाहिँ म पछि अर्को च्याप्टरमा भनौँ ल। अर्को थ्योरम भनेको थ्योरम पेज नम्बर 56 को, पेज नम्बर 56 को थ्योरम 2.1.2.14.6 है। एउटा थ्योरम मैले तपाईँलाई कक्षामा मजाले भनेको थिएँ, रो फर्म अफ म्याट्रिक्सले लिनियरली डिपेन्डेन्ट हुनुको लागि नन जेरो रो हुनुपर्छ echelon form of the matrix भनेको थिएँ है। मैले तपाईँलाई जुन थ्योरम भनेको थिएँ नि कक्षामा डिस्कसन, यति तिनवटा थ्योरम चाहिँ तपाईँले मजाले हेर्नु होला है त। जस्तो यो मैले तपाईँलाई भनेको थिएँ, कतिको सम्झिनु भएको छ, थ्योरम 2.4 1.46मा के भनेको छ भन्दाखेरि लिनियरली डिपेन्डेन्ट हुनुको लागि इकोलन फर्ममा एउटा रो चाहिँ के हुनुपर्छ, जेरो हुनुपर्छ भनेको थियो, एउटा रो जेरो हुनुपर्छ भनेको थियो। त्यही थ्योरम है यो थ्योरम चाहिँ पढ्नु होला। र अर्को ऱ्याङ्कमा चाहिँ तपाईँलाई धेरै थ्योरम सोधेको छ, ऱ्याङ्कमा एकदम थ्योरमहरू सोध्छ है। यो च्याप्टरमा धेरै सोध्ने थ्योरम भनेको ऱ्याङ्कबाट है, ऱ्याङ्कबाट थ्योरमहरू धेरै सोध्छ। जस्तो सिम्पल एउटा थ्योरम यो वाला पढ्नु होला, rank of A is less than or equal to minimum of m comma n भन्ने थ्योरम छ है। यो थ्योरम एउटा थ्योरम चाहिँ एउटा यो, एउटा यो, एउटा यो। अनि अर्को ऱ्याङ्कको अरू पनि खोजेर पढ्नु होला है, ऱ्याङ्ककोबाट चाहिँ थ्योरम सोध्ने चान्स बढी हुन्छ है त एक्जाममा। यति थ्योरम पढ्यो भने हाम्रो च्याप्टर सेकेन्ड पनि भयो है। भेक्टर स्पेस च्याप्टर थ्रीमा चाहिँ तपाईँलाई सहिलो छ है एकदम। च्याप्टर थ्री चाहिँ तपाईँले एउटा यो च्याप्टर लामो पनि छ, यो भेक्टर म्याट्रिसेस, यसमा थ्योरमहरू पनि छ, यति एउटा दुईवटा तिनवटा चारवटा थ्योरम र ऱ्याङ्कको अरू थ्योरमहरू पनि ओल्ड खोजेर हेर्नु भने ऱ्याङ्कबाट सोध्ने चान्स धेरै हुन्छ ऱ्याङ्कबाट। र यो यिनी थ्योरमहरू हेर्नुभयो भने पुग्यो। अर्को हाम्रो थर्ड च्याप्टरमा सहिलो बनाएको छ एकदम, किनभने थ्योरम एउटा मात्र पढ्नुपर्छ क्या, त्यसमा एउटा मात्र थ्योरम पढ्नु भने पुग्यो, धेरै थ्योरमै छैन है। र त्यसमा डिफिनेसनहरू च्याप्टर थ्री है, च्याप्टर थ्री हामीसँग के छ भन्दा भेक्टर एन्ड म्याट्रिसेस है, के अरे भेक्टर स्पेस है, भेक्टर स्पेस छ। भेक्टर स्पेसबाट डिफिनेसन तपाईँले के के पढ्नुपर्छ भन्दा त्यो ओरिजिनबाट पास हुन्छ भनेर भेक्टर स्पेसको डिफिनेसन म तपाईँलाई पछि भनौँ होला, अरू अगाडि आइसकेको छ। जस्तै लाइन प्लेन र हाइपर प्लेन छ है, लाइन प्लेन र हाइपर प्लेन छ, तिनीहरूको डेफिनेसन पाउनु होला है। लाइन प्लेन र हाइपर प्लेन, प्लेन र हाइपर प्लेन, यसको डेफिनेसन पाउनु होला। डिफिनेसन चाहिँ डेफिनेसन जुन मैले लेखाएको छु क्लासमा त्यो डेफिनेसन पाउनु होला, त्यो तिनवटा पाउनु होला। थ्योरम एउटा पढे पुग्छ, थ्योरम एउटा मात्र सान्छ नि त, त्यो थ्योरम एउटा मात्र पढ्नु भने पुग्छ, यसमा अरू पढ्नु पर्दैन। थ्योरम 3.3.1 छ है। जस्तो सेम कुनै पनि दुईवटा प्यारामेट्रिकल रिप्रेजेन्टेसन छ दुईवटा लाइनको, तिन दुईवटा सेम हुनुको लागि मैले भनेको थिएँ you minus W र भी चाहिँ मल्टिपल्स अफ जेड हुनुपर्छ भन्नेवाला थ्योरम छ है, मल्टिपल अफ जेड हुनुपर्छ भन्ने यो थ्योरम चाहिँ पढ्नु भयो भने एउटा थ्योरम पढ्नु भयो भने पुग्छ है। मैले मजाले डिस्कस गरेको छु यो थ्योरमको बारेमा, यो एउटा थ्योरम पढ्नु भने पुग्छ। अब इक्जाम्पल
स्टेटमेन्ट भनिदिनु।
हजुर,
थ्योरमको स्टेटमेन्ट भनिदिनु।
ऊ दुईटा लाइन प्यारामेट्रिकली सेम छ भने, दुईटा लाइन गिभन छ प्यारामेट्रिक फर्ममा र दुईटा लाइन प्यारामेट्रिकली सेम छ भने you minus W र भी चाहिँ मल्टिपल्स अफ जेड हुनुपर्छ भन्ने थ्योरम है। दुईटा लाइन हामीले दिएको छ, जस्तो L1 र L2 को दुईटा लाइन छ, be two lines in RN है। र L1 equal to U plus TB vector मैले भेक्टर लेखाएको थिएँ बुकमा, तपाईँले इक्जाममा पनि भेक्टर लेख्नु होला। अहिलेलाई चाहिँ पछि हायर लेभलमा पढ्नु भने चाहिँ भेक्टर लेख्नु जरुरी हुँदैन, र अहिले बुकमा चाहिँ हामीले लेख्नुपर्ने जरुरी हुन्छ है भेक्टर। इक्जाममा यो भेक्टर लेख्नु होला है त। ल यो हामीसँग हजुर
सर त्यो बुकमा त छैन त थ्योरम।
यो थ्योरम छ है, थ्योरम 3.3.1 छ, 3.3.1 चाहिँ पेज नम्बर 77 खोज्नुमा पनि भेटिन्छ निश्चय होला। माइनस डब्लु र भी चाहिँ मल्टिपल्स अफ जेड हुन्छ भन्ने छ है एउटा। भएन भेटिएन भने पनि मैले पढाएको छु, एकचोटि रेकर्डिङ हेर्न, यो च्याप्टरमा गएर थर्ड च्याप्टरमा गएर यो थ्योरमको एकचोटि रेकर्डिङ हेर्नु होला है। ल यो एउटा थ्योरम पढ्नु भने पुग्छ। इक्जाम्पल चाहिँ के पढ्ने यहाँको भन्दा इक्जाम्पल सिम्पल इक्जाम्पल पढ्नु भने तपाईँलाई पुग्छ। एउटा इक्जाम्पल प्यारामेट्रिकली सेमवाला थ्योरम है, यो प्यारामेट्रिकली सेमवाला, प्यारामेट्रिकली सेमवाला थ्योरम। एउटा यसकै इक्जाम्पल पढ्नु होला, यसकै इक्जाम्पल है। तिनवटा इक्जाम्पल छ, एउटा इन्टरसेक्ट हुने इक्जाम्पल छ। इक्जाम्पलमा एउटा दुईटा लाइन इन्टरसेक्ट हुनको लागि के हुनुपर्छ प्यारामेट्रिक फर्ममा भन्ने एउटा इन्टरसेक्टको लागि छ, एउटा प्यारामेट्रिकली सेमको लागि छ, अनि प्यारामेट्रिकली सेमको लागि, अनि त्यसपछि अर्को चाहिँ प्यारालालको लागि। तिनवटा थ्योरम, तिनवटा स्टेटमेन्ट, त्यो तिनवटा इक्जाम्पल पढ्नु भयो भने लगभग पुग्छ है त। तिनवटा इक्जाम्पल छ, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो फर्स्ट इक्जाम्पल भन्दा do this two lines in R3 intersect भन्छ, अनि दुईवटा लाइनको इक्वेसन दिन्छ, अनि त्यो इन्टरसेक्ट हुन्छ भनेर भन्छ। त्यो इक्जाम्पल पढ्नु होला। अनि इन्टरसेक्ट हुनुको लागि के गर्नुपर्छ त्यो हामीले डिस्कस गरिसकेका छौँ। अनि त्यसपछि प्यारामेट्रिकली सेम हुनुको लागि यही देखाएर सकिन्छ, U minus W र भी चाहिँ मल्टिपल्स अफ जेड देखाउनु भयो भने सकिन्छ। यो थ्योरम अनुसार हाम्रो युज छ। अनि प्यारल देखाउनुको लागि चाहिँ अल्फा टाइम्स यसलाई मल्टिपल्स अफ जेड, तर यो चाहिँ not multiples of Z देखाउनु भयो भने पुग्छ। त्यो कसरी डिस्कस गरेको छौँ। त्यो तिनवटा चाहिँ यो चाहिँ पढेर जानु होला। अनि प्लेनको चाहिँ अगाडिको उसँगको रिलेसन छ त्यो पनि एकचोटि हेर्नु होला है। यति हेर्नु भयो भने हामीलाई यो च्याप्टरलाई पुग्छ, यो च्याप्टरलाई पुग्छ है। अब हाम्रो हजुर
सर त्यो थ्योरममा प्यारलल एन्ड डिस्टिङ्क्टको आउँदैन?
आउँदैन, आउँदैन, प्यारामेट्रिकल सेमको मात्र आउँछ है। के के पढ्न थाहा भयो है तपाईँहरूलाई। यति च्याप्टर 3 सहिलो छ, यसको डेफिनेसन पनि लाइन प्लेन हाइपर प्लेनको, अनि यो एउटा थ्योरम पढ्नु, इन्टरसेक्ट प्यारामेट्रिकल सेम प्यारलको इक्जाम्पल गर्न सक्यो है त। अनि अर्को पछाडि प्लेनको पनि हल्का एक दुईवटा इक्जाम्पलहरू छ, त ओल्ड हेरेर त्यो गर्न सकिहाल्नुहुन्छ, अगाडि पढिसकिहाल्नु, मैले त्यसमा खासै भन्नु है। अब च्याप्टर 4मा हामीसँग के छ भन्दा लिनियर ट्रान्सफर्मेसन, लिनियर ट्रान्सफर्मेसन है। यो च्याप्टरबाट चाहिँ जे यो च्याप्टर लेन्दी पनि छ र आवर आउने चान्स यो च्याप्टरबाट बढी छ कि, किन भन्दा लेन्दी छ कि च्याप्टरबाट आवर आउने चान्स बढी हुन्छ है लिनियर ट्रान्सफर्मेसनबाट। लिनियर ट्रान्सफर्मेसनबाट आवर आउने चान्स चाहिँ बढी हुन्छ लिनियर ट्रान्सफर्मेसनबाट, किन भन्दा चाहिँ यो च्याप्टर लेन्दी छ। अब यसमा चाहिँ तपाईँ के पढ्नु पर्यो भन्दा एउटा यसको डेफिनेसन पढ्नु पर्यो, लिनियर ट्रान्सफर्मेसनको डेफिनेसन। यो च्याप्टरमा सोध्यो भने यो डेफिनेसन सोध्छ है, linear transformation, what is linear transformation भनेर सोध्छ, एउटा यो डेफिनेसन पाउनु पर्यो है। अनि त्यसपछि अरू हामीले स्पान लिनियर डिपेन्डेन्ट इन्डिपेन्डेन्ट अगाडि जुन पढाएको छौँ त्यही लेख्दा पनि हुन्छ। फरक फरक डेफिनेसन अनुसार गएको छ। अगाडि हामीले एउटा डेफिनेसनबाट गएको छौँ नन ट्रिभियल इक्वेसनको डेफिनेसनबाट, पछि चाहिँ हामीले not zero हुनुपर्छ भन्ने टाइपको डेफिनेसनबाट गएको छौँ। जुन डेफिनेसन लेख्दा पनि हुन्छ है, अगाडिको लेख्दा पनि हुन्छ पछाडिको लेख्दा पनि, दुइटै एउटै है डेफिनेसन चाहिँ लिनियर डिपेन्डेन्ट इन्डिपेन्डेन्टको लागि। यसमा तपाईँलाई अर्को पढ्नु पर्ने भनेको भेक्टर स्पेसको डेफिनेसन है। भेक्टर स्पेसको डेफिनेसन भन्ने चाहिँ लिनियर ट्रान्सफर्मेसनको डेफिनेसन, भेक्टर स्पेसको डेफिनेसन, अनि त्यसपछि यति पढ्नु भने डेफिनेसन अरू सिम्पल डेफिनेसन मैले भनेको छैन है, जस्तो अन टु वान अन टु हुने डेफिनेसन मैले त्यो भनेको छैन, हामी त्यो प्लस टूमा पढिसकेका छौँ है, त्यो हामी प्लस टूमा पढिसकेका छौँ। अनि यो च्याप्टरमा डेफिनेसन त्यति यति पढे हुन्छ। र थ्योरम इक्जाम्पलमा जाऊँ है। इक्जाम्पल के पढ्नुहोस् भन्दा बुकमा भएको त्यो इक्जाम्पल चाहिँ तपाईँ मजाले पढ्नुहोस् है। यो मैले क्लासमा पनि भनेको थिएँ, यो इक्जाम्पलहरू चाहिँ मजाले पढ्नुहोस् है। जस्तो दुईवटा इक्जाम्पल छ है, जस्तो Define mapping F from R2 to R3 by the formula FST FTS equal to म्याट्रिक्सको फर्ममा दिएको छ, त्यो लिनियर हुन्छ कि हुँदैन भनेर दुईवटा इक्जाम्पलहरू चाहिँ मेरो एकचोटि रेकर्डिङ हेर्नु होला है। दुईवटा इक्जाम्पल रेकर्डिङ हेर्नु थाहा पाइहाल्नुहुन्छ। त्यो दुईवटा इक्जाम्पल गर्नुभयो भने पुग्छ। जस्तो लिनियर हुने र
सर, पेज नम्बर कति हो?
लिनियर हुने र नहुने है। पेज नम्बर 90 है त, पेज नम्बर 90 दुईवटा इक्जाम्पल छ। पेज नम्बर 90मा दुईवटा इक्जाम्पल छ है, दुईवटा इक्जाम्पल।
बुकसँग।
हजुर,
सरको बुक र हाम्रो अहिलेको बुक डिफ्रेन्ट छ क्या।
त्यो फरक हुनसक्छ, मेरो अलिक पुरानो बुकमा। तपाईँलाई एकचोटि जस्तो मेरो रेकर्डिङ भिडियो हेर्नु, लिनियर ट्रान्सफर्मेसनमा गएर त्यहाँ चाहिँ लिनियर हुने र नहुने दुईवटा इक्जाम्पल छ, लिनियर अर not है, लिनियर हुने र लिनियर नहुने दुईवटा इक्जाम्पल छ, लिनियर अर not. त्यो दुईवटा इक्जाम्पल हेर्नु होला। र अगाडिको लिनियर हुनु मैले तपाईँलाई नेसेसरी कन्डिसन भनेको थिएँ, लिनियर हुनुको लागि T0 equal to 0 हुनुपर्छ भनेको थिएँ। यदि T0 equal to 0 आएन भने चाहिँ त्यो स्वतः लिनियर हुँदैन भन्ने टाइपको इक्जाम्पलहरू चाहिँ एकचोटि त्यो हेर्नु होला है। त्यो इक्जाम्पलहरू हेर्नुभयो भने अगाडिबाट अरमा आइदियो भने चाहिँ, यदि यो च्याप्टरबाट अरमा आयो भने थ्योरमा डिस्कस गर्नु इक्जाम्पल यो लिनियर अर नटवाला स्योर सोध्छ। त्यो दुईवटा इक्जाम्पल मैले गरिदिएको छु, एकचोटि रेकर्डिङमा हेर्नु होला है। त्यो दुईवटा इक्जाम्पल कुन कुन इक्जाम्पल भने त्यो रेकर्डिङमा इक्जाम्पल हेर्नु होला, अनि बुकमा हेरेर पनि भइहाल्छ। त्यो त्यत्रो लामो इक्जाम्पल हेर्ने टाइम छैन भने बुकमा तपाईँले त्यो इक्जाम्पल बुकमा भइहाल्छ, अहिले नमिले पनि अनि त्यो इक्जाम्पल कनेक्ट गरेर एकैछिनमा हेर्न सकिहाल्नुहुन्छ। यो त्यो दुईवटा
सर,
अनि त्यो
इक्जाम्पल।
इक्जाम्पल नम्बर कति हो?
हजुर,
इक्जाम्पलको त्यो नम्बर भन्नु।
कम्पोजिट।
इक्जाम्पलमा स्टेटमेन्ट लेखौँ।
त्यो नम्बर चाहिँ मिल्छ बुकमा।
इक्जाम्पल सिम्पल एउटा इक्जाम्पल यस्तो छ है, अनि अर्को इक्जाम्पल त्यही अनुसार तपाईँ भेटाइहाल्नुहुन्छ है। म एउटा इक्जाम्पल लेखेँ, अर्को इक्जाम्पल तपाईँले भेटाइहाल्नुहुन्छ। T R3 to R2 छ, is defined by T x comma y comma z is equal to x plus y plus z comma 0, then show that it is linear भन्ने टाइपको छ। Then show that it is linear, show that T is linear हो। यो इक्जाम्पल चाहिँ एकचोटि अर्को यस्तो टाइपको तलमाथि अरू इक्जाम्पलहरू छ, त्यो हेर्नु होला है। इक्जाम्पल यसको अर्को
नयाँ बुकमा 115 पेजमा छ।
इक्जाम्पल कतिमा छ मेरोमा भन्दा तपाईँकोमा फरक होला, त्यो अनुसार यो इक्जाम्पल हेर्नु होला है। र योभन्दा माथिको माथि तल अरू इक्जाम्पल हुन्छ, लिनियर र लिनियर नहुने टाइपको इक्जाम्पल जुन छ त्यो हेर्नु लाग्यो, त्यति भन्छ तपाईँलाई पुगिहाल्यो। लिनियर हुने र नहुने। अनि अरू चाहिँ तपाईँले इक्जाम्पल लिनियर हुने र नहुने हेरेपछि लिनियर डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हुने इक्जाम्पल अगाडिकै हुन्छ, अगाडिकै पढे पुगिहाल्छ तपाईँहरूले। अर्को इक्जाम्पल चाहिँ तपाईँले यो इक्जाम्पल पनि हेर्नु होला एकचोटि। अर्को इक्जाम्पल पनि म लेखेँ यहाँ, इक्जाम्पलहरू लेखेँ, इक्जाम्पलहरू चाहिँ म लेखेँ, थ्योरमहरू चाहिँ त्यही लिस्ट अनुसार जानु होला है। इक्जाम्पल चाहिँ म लेखेँ, let T such that R2 to R be यो इक्जाम्पल पनि भयो।
नम्बर भन्नु न सर।
हजुर,
नम्बर पनि भनिदिनुहोस्।
लिनियर ट्रान्सफर्मेसन म भन्छु है त। For which T1 comma 1 is equal to 3, T0 comma 1 is equal to minus 2, then find the value of linear or not. एउटा इक्जाम्पल त्यो है, यो मैले एउटा मात्र ल्याएको छु, फेरि यति नपढ्नु, लिनियर अर not वाला इक्जाम्पल पढ्नु है। त्यसपछि अर्को तपाईँले पढ्नुपर्ने इक्जाम्पल हुन्छ, then find the value of T1 comma 1 by 2, यो इक्जाम्पल पढ्नु होला। अनि अर्को एउटा इक्जाम्पल पढ्नु होला है, अर्को एउटा इक्जाम्पल छ हामीसँग, त्यो इक्जाम्पल पढ्नु भने लगभग थ्योरम चाहिँ लिस्टमा हेर्नु होला है, थ्योरम लिस्टमा हेर्नु होला, जस्ट थ्योरम मैले लिस्टमा इम्पोर्टेन्ट थ्योरमै लेखेको छु।
सर, थ्योरम।
अर्को एउटा इक्जाम्पल हेर्नु होला है, Identify whether the transformation that maps 1 comma 0 to 5 comma 3 comma 4, एउटा यो टाइपको इक्जाम्पल मैले नाम लेख नम्बर लेख्छु है त। Unmaps 3 comma 0 to 3 comma 0 to 1 comma 3 comma 2 is linear भन्नु मैले अघि जुन भनेको थिएँ ठ्याक्कै त्यही लिनियर भन्नु, यही यो पनि त्यहीभित्र पर्छ।
Linear or not.
Sir page number भन्नुहोस् न।
म भन्छु।
सर त्यो इक्जाम्पलको नम्बर भन्दाखेरि हुन्छ, त्यो त मिल्छ क्या।
त्यो हजुर हजुरको बुक र यो
इक्जाम्पल नम्बर भन्छु 4.1.4.9 छ एउटा यो छ, अनि अर्को चाहिँ 4.6.1 छ। अनि यो चाहिँ मैले एउटा मात्र लेखेँ, यस्तै टाइपको अरू पनि छ भनेको थिएँ मैले चाहिँ 4.5.6 छ है। यस्तो टाइपको इक्जाम्पल हेर्नु भयो नि यो च्याप्टरमा पुग्छ। थ्योरम चाहिँ तपाईँले के के हेर्नु पर्यो भन्दा म सरसर्ती भने थ्योरम चाहिँ थ्योरम कुन कुन हेर्नु भन्दा यस च्याप्टरमा, यो च्याप्टरमा एउटा चाहिँ लिनियर छ भने म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने थ्योरम छ एउटा म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यो लिनियर पनि हुन्छ भन्ने दुईवटा थ्योरम छ। अनि त्यसपछि अर्को एउटा काउन्टर क्लकवाइजले कुनै भेक्टरलाई रोटेट गर्दा त्यसको ट्रान्सफर्मेसन चाहिँ कस अल्फा त्यो हुन्छ भन्नेवाला इक्जाम्पल छ एउटा, के अरे एउटा थ्योरम छ त्यो। त्यो थ्योरम जुन मैले यहाँ भन्ने एउटा त्यो हेर्दा म्याट्रिक्स छ, म्याट्रिक्समा रिप्रेजेन्ट गर्न सक्छ भने त्यो लिनियर हुन्छ, लिनियर छ भने म्याट्रिक्समा रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने दुईवटा थ्योरम छ है। त्यो थ्योरम हेर्नु होला। हजुर,
थ्योरमको नम्बर भनिदिने।
नम्बर मिलिया छ है, नम्बर मिलिया छ भन्नु त।
यस सर, मिलिरहेछ।
मिल्छ सर।
ल मिलिया छ भने त म नम्बर भन्छु, सही भइहाल्यो। ल नम्बर हामीसँग नम्बर भनेमा जस्तो एउटा 4.5.1 है थ्योरम 4.5.1, अनि त्यसपछि थ्योरम अर्को तपाईँले हेर्नुभयो भने 4.6.1। धेरै भन्दैन अरू त्यो मैले उसमा पिडिएफमा पठाएको त्यो सबै हेर्नु त मिनिमम मजाले पुग्छ त, त्यति हेर्नु टाइम छैन भने पनि यति चाहिँ हेर्नु होला। 4.10.2, 4.10.2, अनि अर्को यो 4.11 छ है। यहाँदेखि पनि धेरै सोधेको छ composition of two linear mapping भन्ने छ है। Composition of two linear mapping यहाँदेखि पनि धेरै सोध्छ है theorem. Composition of two linear mapping, two linear mapping यहाँदेखि पनि थ्योरमहरू धेरै सोध्छ, हेर्नु होला। अनि अरू त एक दुईवटा छ हामीसँग हो। यो चाहिँ भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट है थ्योरम 4.14.3। ल 4.14.3 यो थ्योरम है। यिनी दुईटा त एकदम धेरै सोध्छ है। यो थ्योरम 4.1, 4.14.3 र यो जुन हाम्रो कम्पोजिसनको यो जुन छ कम्पोजिसन र यो लिनियर ट्रान्सफर्मेसन म्याट्रिक्स बनाउनु वाला यो 4.1.10, 4.10.2। ल यति थ्योरम हेर्नु भने मिनिमम भनेको चाहिँ मिनिमम यति हेर्नु ल, चारवटा हेर्नु, पाँच, एउटा दुईवटा तिनवटा चार पाँचवटा यति थ्योरम है, यति थ्योरमहरू हेर्नु होला। अब म्याट्रिक्स अपरेसनबाट चाहिँ तपाईँहरूले च्याप्टर 5 है, म नम्बरहरू माथि लेख्छु। च्याप्टर 5 म्याट्रिक्स अपरेसनबाट चाहिँ म्याट्रिक्स अपरेसनबाट डिफिनेसन के के पढ्ने त भन्दा डिफिनेसन तपाईँलाई सिम्पल डेफिनेसनहरू त तपाईँलाई आउँछ है। What is upper triangular matrix, what is lower triangular matrix, what is identity matrix, what is diagonal matrix तपाईँलाई आइहाल्छ, सानोमा पढाएको थियो सिम्पल डेफिनेसनहरू। यसमा चाहिँ डेफिनेसनहरू त्यति धेरै छैन है। जस्तो सिम्पल डेफिनेसनहरू चाहिँ इन्भर्टिबल भनेको के हो, इन्भर्टिबलको डेफिनेसन, अनि non singular, singular, non singular, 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 यिनी डेफिनेसनहरू पढे हुन्छ। र लोजिकल सोध्छ यहाँदेखि धेरै लोजिकल सोध्छ। जस्तो मैले अघि नै भनिसकेँ दुईवटा म्याट्रिक्समा कम्युटेटिभ म्याट्रिक्स मल्टिप्लिकेसन कम्युटेटिभ हुन्छ कि नै, एसोसिएटिभ हुन्छ कि नै, कतिखेर दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्न मिल्छ, कतिखेर इन्भर्स एक्जिस्ट गर्छ त, त्यस्तो टाइपको क्वेसनहरू सोध्छ यहाँदेखि। लोजिकल क्वेसन धेरै सोध्छ है। अनि जस्तो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्न मिल्छ, ए र बी, ए बाई बी गर्न मिल्ला कि नमिल्ला भन्दा मिल्दैन है, यस्तो टाइपको क्वेसन सोध्छ है। ए र बी मल्टिप्लाई गर्न मिल्छ तर ए र बी डिभाइड गर्न मिल्दैन, मिल्छ कि मिल्दैन, यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ है। मिल्दैन, यस्तो ए बाई बी गर्न मिल्दैन है, यस्तो टाइपको क्वेसन ख्याल गर्नु होला।
अनि डिफिनेसन धेरै छैन यसमा। इक्जाम्पलहरू चाहिँ जस्तो इक्जाम्पलहरू चाहिँ पोस्ट मल्टिप्लिकेसन प्री मल्टिप्लिकेसन एउटा इम्पोर्टेन्ट हेर्नै पर्ने है। पोस्ट मल्टिप्लिकेसन र प्री मल्टिप्लिकेसन, पोस्ट मल्टिप्लिकेसन र प्री मल्टिप्लिकेसन है, post multiplication comma pre, post र प्री मल्टिप्लिकेसन चाहिँ हेर्नु होला। एउटा यो इक्जाम्पल हेर्नु होला, पोस्ट मल्टिप्लिकेसन र प्री मल्टिप्लिकेसनको इक्जाम्पल। अनि अरू इक्जाम्पल चाहिँ तपाईँहरूले के हेर्नुपर्छ त यहाँदेखि भन्दाखेरि, हजुर।
हेलो सर। यो हजुरले जुन यो थ्योरम यो लेखाउनु भयो नि हजुरले यसरी,
हजुर।
योलाई अब मसँग बुक छैन कि, त्यही भएर यसलाई हजुरले जुन पिडिएफ पठाउनु भएको थियो नि,
हजुर।
त्यो पिडिएफमा चाहिँ यो यो हो भनेर यसो मानेर त्यो सही लगाएर सर त्यो पठाइदिन हुन्न?
हुन्छ, त्यो पनि त्यहाँ हुन्छ, त्यो गर्दा पनि हुन्छ। म त्यही पनि यहाँ भन्छु, बुक छैन म त्यो पनि गर्ला, केही भएन है त।
बुक छैन कि सर, त्यही भएर हजुर त्यति गरिदिनुहोस् हुन्छ भने।
थ्योरम अलिअलि भनिदिनु न यो भनेर त्यो।
त्यहाँ जस्तो थ्योरमहरू छ, त्यो थ्योरमहरू त तपाईँले हेर्नै पर्ने हुन्छ नि, बुक त चाहियो नि त, त्यो कहाँदेखि हेर्नुहुन्छ त, त्यो थ्योरम चाहियो नि है त। र यसको पोस्ट मल्टिप्लिकेसन र प्री मल्टिप्लिकेसन अनि इक्जाम्पलमा, अनि अर्को इक्जाम्पलमा लेफ्ट इन्भर्स र राइट इन्भर्सवाला हेर्नु होला, लेफ्ट इन्भर्स अनि right inverse, left inverse right inverse. अनि एउटा मिठो इक्जाम्पल सोध्छ, धेरै छ राइट इन्भर्स। अनि अर्को एउटा मिठो इक्जाम्पल के सोध्छ भन्दा म त्यो इक्जाम्पल यहाँ लेखेँ है त। जस्तो इक्जाम्पल डाइट प्रोब्लमको एउटा इक्जाम्पल छ है, इक्जाम्पल 5.24.4। त्यो यो इक्जाम्पल हेर्नु त, डाइट प्रोब्लमको एउटा इक्जाम्पल छ है, डाइट प्रोब्लमको एउटा यो इक्जाम्पल छ। यो इक्जाम्पल एकदम हेर्नु होला है, एकदम ध्यान दिएर हेर्नु होला है, एकदम मजाले हेर्नु होला है। लेफ्ट इन्भर्स राइट इन्भर्सको प्री मल्टिप्लिकेसनको अनि दुईवटा म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने, त्यो इक्जाम्पल त तपाईँले हेर्न सकिहाल्नुहुन्छ। मल्टिप्लिकेसन गर्ने यस अनि एसोसिएटिभ लगाउनु, त्यो सबै हेर्न सक्नुहुन्छ। थ्योरम चाहिँ तपाईँले यहाँ एकदम है, थ्योरम एकदम हेर्नु पर्ने थ्योरम भनेको अहिले म त्यो पनि गरौँला भाइले भने जस्तो। थ्योरम 5.7.4 छ है, थ्योरम 5.7.4 छ। के भनेको छु भन्दा every square matrix can be uniquely expressed as the sum of symmetric and skew symmetric matrix भन्ने छ है। Every square matrix can be uniquely expressed as the symmetric and the skew symmetric matrix भन्ने एउटा थ्योरम छ। यो थ्योरम चाहिँ एकदम हेर्नु होला, इम्पोर्टेन्ट। यो थ्योरम एकदम हेर्नु होला। अनि एसोसिएटिभ र कम्युटेटिभको मैले त्यो थ्योरम गराएको छु है, त्यो थ्योरम म्याट्रिक्स मल्टिप्लिकेसन एसोसिएटिभ र कम्युटेटिभ त्यो दुईटा गर्नु होला त्यसको थ्योरम। अनि यहाँ चाहिँ तपाईँले एउटा थ्योरम हेर्नै पर्ने थ्योरम भनेको यो थ्योरम हेर्नु होला है।
हो सर। सिमेट्रिक र स्क्यु सिमेट्रिक देखाउने वाला हो यो।
हो, स्क्यु सिमेट्रिक र सिमेट्रिक म्याट्रिक्सको सम चाहिँ कुनै स्क्वायर म्याट्रिक्सलाई युनिकली राख्न सकिन्छ भन्ने थ्योरम छ है, हो त्यो थ्योरम। अनि थ्योरम 5.19.3 छ। यो थ्योरममा के छ भन्दा AB inverse equal to B inverse A inverse है, AB inverse equal to B inverse A inverse. यो थ्योरम पनि एकचोटि हेर्नु होला है त।
सर, त्यो डाइट प्रब्लममा के हामीले P2 र P3 को भ्यालु सधैँ जिरो राख्ने हो?
सधैँ जिरो राख्नुलाई हामीलाई मिनिमम चाहिन्छ, मिनिममको लागि जेरो राख्नु पनि मिनिमम आउँछ है त।
अनि कहिले कस्तो त्यहाँ माइनस आउँदाखेरि त माइनसमा मिनिमम गराउँदाखेरि नि जिरो राख्ने?
जिरो राख्नु हामीले यस्तो हुन्छ क्या, किन भन्दाखेरि हामीले एउटा सल्युसन मात्र पत्ता लगाउने, वान अर गुड सल्युसन मोर भनेको छ क्या, मोर भनेको छ एउटा सल्युसन जेरोभन्दा ठुलो नेगेटिभ आए पनि पोजिटिभ आए एउटा सल्युसन जेरो राख्दाखेरि तपाईँको यस्तो रिलेसन आउँछ क्या।
ए हस्।
जस्तो त्यही इक्जाम्पलमा तपाईँले सोधा राम्रो क्वेसन छ, त्यही इक्जाम्पलमा जस्तो यस्तो आउँछ 15.0 राख्दा है, जेरो राख्दा 15.5, 12 is greater than or equal to 8, 5, 12 आउँछ। हामीले यही चाहिन्छ, त्यो जेरो राख्दा आउँछ, यहाँ त योभन्दा सधैँ ठुलो हुन्छ। तर कहिले कसो जेरोभन्दा अरू भ्यालु राख्दा पनि अर्को फरक नम्बर आउन सक्छ यहाँ, तर योभन्दा ठुलै आइदिन्छ, त्यो पनि सल्युसन हुन्छ है। यो एउटा मात्र सल्युसन हुन्छ भन्ने अर्को नम्बर राख्नु अर्को योभन्दा ठुलै आइदिन्छ क्या, हो त्यो चिज चाहिँ त्यसो राख्न सकिन्छ है त। ल डाइस प्रोब्लमको यो हेर्नु होला। अनि थ्योरमहरू मैले त्यो त्यो भने त्यो त्यो थ्योरमहरू हेर्नु होला। अनि अरू थ्योरमहरू चाहिँ जस एसोसिएटिभ ल कम्युटेटिभ लवाला थ्योरम छ। अनि यो मैले कुनै ट्रान्सपोज ए ट्रान्सपोजको ट्रान्सपोज पनि एसँग बराबर हुन्छ, ए प्लस बी ट्रान्सपोज भनेको ए ट्रान्सपोज र B transpose plus B transpose हुन्छ, एबी ट्रान्सपोज भनेको B transpose A transpose हुन्छ भन्ने वाला थ्योरम। त्यति हेर्नुभयो भने धेरै हेर्नु परेन है। ल यो यति हेर्नुभयो भने पुग्छ।
अनि हामीसँग छ डिटर्मिनान्ट चाहिँ। मैले सबभन्दा थोरै चाहिँ कति पढ्यो भनेर भनेको छु। सकेसम्म थ्योरम चाहिँ तपाईँले, मैले त्यति धेरै थ्योरम पनि लेखाएको छैन कि त्यो पिडिएफमा। वास्तवमा त्यहाँ पिडिएफमा लेखाएको थ्योरम थोरै हो र सबै पढ्नुपर्ने थ्योरमै हो है। त्यही पनि मैले यहाँ समराइज गरेर भनेको छु अहिले। डिटर्मिनेन्ट, what is determinant सोध्छ, डिटर्मिनेन्ट च्याप्टरमा what is determinant भनेर सोध्छ, यो ख्याल गर्नु होला। What is determinant भन्छ, प्रोपर्टिज अफ डिटर्मिनेन्ट भन्छ, प्रोपर्टिज अफ डिटर्मिनेन्ट भन्छ। अनि यसमा डिफिनेसन त्यति छैन, माइनर्सको फ्याक्टरको डेफिनेसन भन्छ, अनि इलिमेन्ट म्याट्रिक्सको डिफिनेसन भन्छ, अनि क्रामर्स रुलको डेफिनेसन भन्छ। त्यति भने डिफिनेसन खासै छैन। यसमा त्यति डेफिनेसन हेर्नु भने पुग्छ। र यसमा तपाईँहरूले थ्योरममा चाहिँ छुटाउँदै नछुटाउनु पर्ने थ्योरम है, छुटाउँदै नछुटाउनु।
आदि तिमी निस्कल।
हजुर के भन्नुभयो? ल थ्योरम है, थ्योरम नछुटाउने, छुटाउँदै नछुटाउनु पर्ने थ्योरम भनेको छुटाउँदै नछुटाउनु। एउटा determinant of EA equal to determinant of EA equal to determinant of E times determinant of A, यो छुटाउँदै नछुटाउन डिटर्मिनेन्ट अफ ए, यो वाला थ्योरम है। एउटा determinant of EA equal to determinant of E times determinant of A. अर्कै थ्योरम छ हामीसँग, अर्को थ्योरम पनि छ determinant of AB equal to determinant of A र डिटर्मिनेन्ट अफ बी, यो दुईटा थ्योरम।
सर, त्यो थ्योरमको त्यो लेखिदिनु न नम्बरवाला।
नम्बर है त। 6 पोइन्ट, यो चाहिँ 6.8.2 छ, यो चाहिँ कोरोलरी रूपमा ल्याएर यो कति छ लेम्मा 6.8.1 है, 6.8.1 ल 6.8.2 6.8.1 ल यो। अनि त्यसपछि अर्को थ्योरम भनेको थ्योरम 6.6.1 है, 6.6.1। अर्को एउटा थ्योरम मैले छुट्याएको छु, त्यो थ्योरम पनि पढ्नु, चारवटा थ्योरम पढ्नु भने मिनिमम पुग्यो है त। जस्तो अर्को थ्योरम भनेको अर्को 6.5.1 ल, यति चारवटा थ्योरम चाहिँ हेरेरै जान्नु होला है त। ल यति चारवटा थ्योरम चाहिँ हेर्नु होला।
लास्टको 6 पोइन्ट कति हो सर त्यो?
5.1। अब भेक्टर सब स्पेस है त, अब तपाईँलाई गाह्रो लाग्ने, म यहाँ धेरै डिस्कस गर्नुपर्ने कुरो छ है। भेक्टर सब स्पेसमा चाहिँ डिस्कस गर्नुपर्ने कुरो छ। भेक्टर सब स्पेस अब के गर्नुहुन्छ भन्ने कुरा, जसलाई चाहिँ जे होस्
सर, यसको एक्जाम्पल पनि भनिदिउँ न।
इक्जाम्पलहरू त यसको त्यति गाह्रो छैन, डिटर्मिनेन्टको इक्जाम्पलहरू त त्यही हो।
डिटर्मिनेन्ट।
जस्तो सिम्पल कुनै पनि जस्तो डिटर्मिनेन्ट पत्ता लगाउनु पऱ्यो भने हामीले अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा लगेर गर्छौँ, त्यो अनुसारको इक्जाम्पल गर भन्छ। अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा लगेर त्यो इक्जाम्पल गर भन्छ, एउटा त्यो इक्जाम्पल गर्नु होला। अनि एउटा यही एरिया अफ ट्रायङ्गल झिक्ने इक्जाम्पल छ है, मैले क्लासमा पनि गर्दा छु। एरिया अफ ट्रायङ्गल झिक्ने ग्राफबाट पनि र म्याथमेटिकली त्यो डिटर्मिनेन्ट लगाएर पनि झिक्ने, दुईवटा त्यो इक्जाम्पल गर्नु होला। अनि त्यसैको एउटा थ्योरम छ, त्यो थ्योरमको इक्जाम्पल गर्नु होला। अरू त त्यो इन्भर्स झिक्ने इक्जाम्पल गर्नु होला, माइनरको फ्याक्टर अनि क्रामर्स रुलको इक्जाम्पल र रो इक्विभ्यालेन्ट मेथडको त्यो इक्जाम्पल गर्नु भयो भने पुग्छ है। इक्जाम्पल योमा गाह्रो छैन, हामी सानोमै पढेको इक्जाम्पल हो, त्यही भएर म धेरै भएन। अब भेक्टर सब स्पेस जुन छ, भेक्टर सब स्पेसमा तपाईँहरूले के गर्नुहुन्छ, जस्तो पछि म्याथ पढ्छु भन्ने हुन्छ भने चाहिँ यो च्याप्टर पढ्नुहोस्। इक्जामको लागि कसैलाई म होइन सर पास हुनु मात्र छ, मलाई पास हुनु मात्र पुग्छ भन्नुहुन्छ भने यो च्याप्टर छोडिदिँदा पनि हुन्छ है। यो च्याप्टर मैले छोडिदिन पनि भन्छ। एउटा क्वेसन आउँछ यहाँदेखि फिक्सै आउने एउटा क्वेसन। र यो थ्योरम यो च्याप्टरमा फेरि इक्जाम्पल भन्दा थ्योरम बढी छ है। इक्जाम्पल छोटो आउँछ, आए पनि एक दुई मार्क्सको मात्र आउने, बाँकी सबै थ्योरम आउँछ। कहिले कसै इक्जाम्पल छ हामीसँग नभएको होइन, तर इक्जाम्पल भए पनि हामीले थ्योरम सोध्छ है। इक्जाम्पल सोध्यो भने फेरि इक्जाम्पल मात्र सोध्छ। कुन कुन इक्जाम्पल पढ्नु पर्यो भन्दाखेरि यो च्याप्टरमा यदि इक्जाम्पल मात्र पढ्छु सर भन्नुहुन्छ भने थ्योरम पढ्दैन भन्नुहुन्छ भने पनि कुन कुन इक्जाम्पल पढ्नु त भन्दाखेरि म यहाँ लेख्छु है, यो इक्जाम्पल पढ्नु भने पुग्छ भन्छ है। इक्जाम्पल मात्र पढ्छु भन्नुभयो भने इक्जाम्पल 7.7.2 है, म यहाँ लेखेँ 7.7.2.1, एउटा यो इक्जाम्पल पढ्नुहोस्, इक्जाम्पल है, इक्जाम्पल एउटा यो पढ्नुहोस्। अनि त्यसपछि युनियनवाला इक्जाम्पल छ एउटा, त्यो थ्योरमभित्रै पर्छ। अनि 7.7.3.1 एउटा यो पढ्नुहोस्, एउटा यो इक्जाम्पल भन्दैछु है म। अनि 2.3.2 एउटा यो पढ्नुहोस्। अनि अर्को एउटा इम्पोर्टेन्ट इक्जाम्पल 7.3.2 एउटा यो इम्पोर्टेन्ट छ। अनि 7.6.3 अनि कोअर्डिनेट भेक्टरको example, example of 7.7, example of 7.7 यसको कोअर्डिनेट भेक्टरको इक्जाम्पल। यति धेरै इक्जाम्पल छैन यसमा। र अर्को चाहिँ कलम ऱ्याङ्क र रो ऱ्याङ्क छ एउटा, त्यसको इक्जाम्पल पनि हेर्नुहोस्। कलम ऱ्याङ्क र रो ऱ्याङ्कको, कलम ऱ्याङ्क र रो ऱ्याङ्कको एउटा इक्जाम्पल यसको पनि हेर्नुहोस्। अनि त्यसपछि अनि चेन्जिङ कोअर्डिनेट्सको इक्जाम्पल छ है, चेन्जिङ कोअर्डिनेट्स इक्जाम्पल यति मात्र छ, यसमा धेरै इक्जाम्पल छैन। चेन्जिङ कोअर्डिनेट्स यति इक्जाम्पल हेर्नु भयो भने लगभग पुग्छ। अब थ्योरम चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा म तपाईँलाई हिट एन्ड के अरे हिट एन्ड ट्रायलै भन्छ है। एउटा इक्जाम्पल, एउटा जसले थ्योरम पढ्दैन भन्नु भएको छ उहाँहरूले पनि एउटा थ्योरम यो च्याप्टरदेखि मैले अरू चाहिँ मैले धेरै डिस्कस गरेन, एउटा थ्योरम यो चाहिँ पढ्नु होला है, एउटा थ्योरम मात्र भन्छु, अरू थ्योरम मैले त्यहाँ लिस्ट बनाएको छु त्यो पिडिएफमा, त्यो पढ्नु होला। बाँकी तपाईँले सबैले पढ्नु पर्ने थ्योरम है। डाइमेन्सन अफ कर्नेल मैले पढाएन है, यो तपाईँलाई रेकर्डिङमा छ, रेकर्डिङ तपाईँभन्दा अरूको ब्याचमा मैले पढाएको थिएँ, हो त्यहाँहरूको हेर्नु होला। डाइमेन्सन अफ कर्नेल अफ टी र dimension of image of T equal to N भन्ने छ है। कति भन्दा थ्योरम 7.12.1 एउटा यो थ्योरम चाहिँ सबैले पढ्नु होला, सबैलाई भन्छु है म। Determinant kernel of T plus determinant image of T equal to N, यो च्याप्टरमा यो थ्योरम नछोड्नु होला है, बहुत चान्स छ पछिलाई पनि काम लाग्ने भने यो थ्योरम इक्जाममा सोध्ने चान्स बढी छ। र यसको इक्जाम्पल पनि है, यसको साथसाथै इक्जाम्पल पनि सोध्छ, यो चाहिँ इक्जाम्पल 1-2 मार्क्समा सोध्छ, बाँकी यो थ्योरम सोध्छ है। Dimension kernel T plus dimension image equal to N पनि। अर्को यसमा चाहिँ तपाईँले पढ्ने चाहिँ होइन सर म यो च्याप्टर पढ्छु मलाई भन्नुहोस् भन्नु स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ त्यहाँहरूले चाहिँ सब स्पेस देखाउने थ्योरम पढ्नु होला है। सब स्पेस सो गर्ने, सो सब स्पेस, जस्तो मैले त्यहाँ पढाएको छु कर्नेललाई सो सब स्पेस देखाउने, इन्टरसेक्सनलाई सब स्पेस देखाउने, इमेजलाई सब स्पेस गराउने, रेन्जलाई सब स्पेस, 6-7वटा बनाएको छु, त्यो मध्ये सबै पढ्नु होला, एउटै टेक्निक छ त्यसरी पढ्नु, दुईवटा चाहिँ जस पढ्नु होला है। अरू पनि छ त्यो पिडिएफ पनि छ पढ्नु होला है त। ल म यसमा थ्योरममा गएन। अर्को हामीसँग आइजन सिस्टम छ है। आइजन सिस्टममा चाहिँ तपाईँहरूले एउटा मात्र थ्योरम, दुईवटा थ्योरम पढ्नु होला है। एउटा थ्योरम चाहिँ दुईवटा थ्योरम पढ्नु भने पुग्छ र इक्जामको पोइन्ट अफ भ्यूबाट यो च्याप्टर पनि सहिलो च्याप्टर थोरै पनि छ र जस्तो भेक्टर पहिला च्याप्टरमा थ्योरमै छैन, भेक्टर स्पेसमा एउटा थ्योरम छ र यो आइजन सिस्टममा चाहिँ दुईवटा थ्योरम छ। एउटा थ्योरम 8.1, 8 थ्योरम 8.2.1 छ एउटा है, 8.2.1 मैले दुइटै गराएको छु है, दुइटै गराएको छु। अर्को भनेको 8.4.1, 8.4.1, यस्तो दुईवटा थ्योरम पढ्नु बेला पुग्छ। डेफिनेसन यसमा पढ्नुपर्ने आइजन भेक्टर बनाएको थियो, आइजन भ्यालु बनाएको थियो, त्यो डेफिनेसन पढ्नु होला। अनि डायगोनलाइजेबल म्याट्रिक्सको डेफिनेसन पढ्नु, तिनवटा definition, eigen vector, eigen value, matrix diagonalizable, तिनवटा डेफिनेसन पढ्नु भयो भने पुग्छ। थ्योरम दुईवटा पढ्नु भयो भने पुग्छ। इक्जाम्पल के पढ्ने त? इक्जाम्पल आइजन भेक्टर देखाउने इक्जाम्पल पढ्नुहोस्, आइजन भ्यालु निकाल्ने त्यो इक्जाम्पल पढ्नुहोस्, अनि त्यसपछि आइजन भेक्टर आइजन भ्यालु निकाल्ने इक्जाम्पल पढ्नुहोस्, अनि त्यसपछि डायगोनलाइजेबल म्याट्रिक्सको इक्जाम्पल पढ्नुहोस् है त। डायगोनलाइजेबल म्याट्रिक्सको इक्जाम्पल भने कुन इक्जाम्पल भन्नुहुन्छ भन्दाखेरि यो इक्जाम्पल है, जस्तो 8.8.1 को है, 8.8.1 यो इक्जाम्पल है, यो इक्जाम्पल पढ्नुहोस्। अरू इक्जाम्पल तपाईँले भन्नै पर्दैन होला, तपाईँले पढ्नु भएको छ तपाईँलाई थाहै छ। जस्तो अरू इक्जाम्पल हामीसँग 8.3.1 छ, 8.3.1 यो इक्जाम्पल एउटा इम्पोर्टेन्ट इक्जाम्पल है, मैले यहाँ भनिहालेँ। 8.2.3 यो पनि इम्पोर्टेन्ट इक्जाम्पल है, 8.2.3, 8.2.3 इम्पोर्टेन्ट इक्जाम्पल है, यो इक्जाम्पल चाहिँ पढ्नु होला। अनि 8.2.2 यति चारवटा इक्जाम्पल पढ्नु होला है। अरू यसमा इक्जाम्पल घुमाएर पनि दिन सक्छ, बुकै नदेखाएर बाहिरको पनि दिन सक्छ, तर त्यो इक्जाम्पल तपाईँ गर्ने टेक्निक एउटै छ, एउटै तरिकाले गर्नुहुन्छ है। मैले यो तरिकाको इक्जाम्पल चाहिँ जान्नु होला, यही नै आउँछ भनेको छैन मैले, यो तरिकाको इक्जाम्पल जान्नु होला है। ल अब हामीसँग
सर, एकछिन नमेटाउनु न।
ल, स्क्रिनसट ल्याएको हुन्छ तपाईँहरू है त। ल, इनर प्रोडक्ट है त, इनर प्रोडक्ट मेटी भए पनि अहिले हामी रेकर्डिङ अपलोड गरिदिइहाल्छौँ, त्यहाँ हेर्नु होला है त। इनर प्रोडक्टबाट चाहिँ तपाईँहरूले डिफिनेसन एकदम है, डिफिनेसन फिक्सै सोध्छ। What is inner product space, जुन मैले चारवटा पढाएको छु त्यो you zero हुनुको लागि यु आफै जेरो हुनुपर्छ। अरू अरू इक्जाम्पल, अरू अरू डिफिनेसनहरू मैले जुन पढाएको छु, इनर प्रोडक्टको what is inner product सोध्छ है। यो what is inner product definition, यो च्याप्टर इनर प्रोडक्ट स्पेस भने पनि यसको डिफिनेसनै सोध्छ है, यसको डिफिनेसनै सोध्छ। Definition what is inner product space definition सोध्छ है त। डेफिनेसन ख्याल गर्नु होला। अनि अरू यो च्याप्टरमा डेफिनेसनहरू पनि छ, जस्तो प्रोजेक्सनको डेफिनेसन, प्रोजेक्सनको है डेफिनेसनमा म यहाँ गएँ। प्रोजेक्सनको एउटा आफैमा इनर प्रोडक्ट स्पेसको डेफिनेसन, एउटा प्रोजेक्सनको डेफिनेसन, अनि अर्को what is orthogonal complement भन्छ, कम्प्लिमेन्ट अर्थोगोनल कम्प्लिमेन्टको डेफिनेसन, कम्प्लिमेन्ट, अनि युनिटरी र कम्प्लिमेन्ट, र orthogonal matrix definition भन्दैछु, अर्थोगोनल म्याट्रिक्स, अनि डिरेक्ट सम डेफिनेसन है, अनि ग्राम स्मिथ, ग्राम GRAHAM ल, ग्राम स्मिथ ल, ग्राम स्मिथ डेफिनेसन यो पढ्नु होला है। इनर प्रोडक्ट स्पेसको आफै डेफिनेसन पढ्नु होला, अनि प्रोजेक्सनको डेफिनेसन, कम्प्लिमेन्टको डेफिनेसन, युनिटरी र अर्थोगोनल म्याट्रिक्सको डेफिनेसन, डिरेक्ट समको, ग्राम स्मिथको डेफिनेसन पढ्नु होला है। त्यो च्याप्टर डेफिनेसन यति पढ्नु भयो भने पुग्छ। अनि इक्जाम्पल के पढ्ने त, थ्योरममा जाऊँ सुरुमा। ल, थ्योरम तपाईँहरूले यसमा मस्ट अर आउने च्याप्टर, अर आउने सम्भावना बहुत धेरै हुन्छ यो च्याप्टरमा, अर आउने सम्भावना धेरै हुन्छ। अर यदि आइदियो भने चाहिँ हेर्नुहोस् है, दुईवटा क्वेसन यो च्याप्टरदेखि अरमा आइदिया छ भने धेरै जसो चान्स के हुन्छ, definition of inner product space र यसको इक्जाम्पल जो यो 25 स्वार्ट्ज इनइक्वालिटी छ है हामीसँग, 25 स्वार्ट्ज इनइक्वालिटी, 25 स्वार्ट्ज इनइक्वालिटी कुन भन्दाखेरि 9.2.1, 9.2.1 को सी है, सी इक्जाम्पल नम्बर सी, 25 स्वार्ट्ज इनइक्वालिटी, 25 स्वार्ट्ज इनइक्वालिटी यो चाहिँ सोध्छ है, 25 स्वार्ट्ज इनइक्वालिटी यो सोध्छ, एकदमै ध्यान दिनुहोस् है। 25 स्वार्ट्ज इनइक्वालिटी जुन हामीले पढाएको थियौँ नि, मोडुलस अफ you र भीको इनर प्रोडक्ट चाहिँ less than equal to norm of U र नर्म अफ भी हुन्छ भने एउटा यो सोधे, यो सोधे पनि डीको इक्जाम्पल पनि सोध्छ है। फेरि इक्जाम्पल, यो इक्जाम्पल होइन, यसलाई इक्जाम्पल भन्दा पनि हुन्छ, थ्योरम भन्दा पनि हुन्छ। Is less than equal to norm of U plus norm of U, norm of U. ल, यो दुईटा थ्योरम पढ्नु होला अगाडिबाट है। यदि अरमा सोधे भने ठिक छ, यो कि त स्वार्ट्ज इनइक्वालिटी सोध्छ, यिनी दुईटा सोध्छ, कि त अरमा सोधे पनि यो सोध्छ। थ्योरम 9.4.1 है, 9.4.1 थ्योरम है, 9.4.1 यो थ्योरम पढ्नु होला है त। अरू थ्योरम म त्यति धेरै गएन। अब इक्जाम्पल तपाईँलाई थाहै छ, मैले भनिसकेँ। इनर प्रोडक्ट देखाउने इक्जाम्पल सोध्छ। अनि अर्को यसमा मेन सोध्ने भनेको ग्राम स्मिथ सोध्छ है, ग्राम स्मिथ अर्थोगोनलाइजेसन धेरै सोध्छ है। त्यसको इक्जाम्पल चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। ग्राम स्मिथ अल्गोरिदम अगाडिबाट थ्योरम टाइपको सोध्यो भने 25 स्वार्ट्ज इनइक्वालिटी र यो ट्रायङ्गल इनइक्वालिटी हेर्नु होला एकचोटि। अनि ग्राम स्मिथ अल्गोरिदमको इक्जाम्पल चाहिँ हेर्नु होला। मोडिफाइड हेर्नु जरुरी हुँदैन, दुईवटा छ, मोडिफाइड हेर्नु पर्दैन। अगाडिकोमा जुन पढाएको छ त्यो एउटा हेर्नु होला, त्यो हेर्नुभयो भने इक्जाम्पल हुन्छ। त्यो चाहिँ छुटाउँदै नछुटाउनु है, ग्राम स्मिथ अल्गोरिदम एकदम हेर्नु होला। अर्को चाहिँ हामीसँग एडिसनल टपिक छ है। एडिसनल टपिकमा चाहिँ लास्ट च्याप्टर हो यो। यसमा तपाईँले छुटाउँदै नछुटाउनु भनेको इक्जाम्पल थ्योरम यसमा त्यति धेरै छैन है। यो च्याप्टरमा पनि थ्योरम त्यति धेरै छैन, थ्योरम त्यति धेरै एक दुईवटा होला, दुई तिनवटा, धेरै छैन। यो च्याप्टरमा इक्जाम्पल सोध्छ। इक्जाम्पल के सोध्छ भन्दा क्याली हेमिल्टन थ्योरम लगाएर इन्भर्स सिक्ने अथवा क्याली हेमिल्टन थ्योरम भेरिफाई गर्ने, त्यो इक्जाम्पल सोध्छ है। क्याली हेमिल्टन थ्योरमबाट सोध्छ इक्जाम्पल। अनि अर्को सोध्यो भने तपाईँहरूको क्युआर फ्याक्टराइजेसन र एलयु फ्याक्टराइजेसन, त्यो तिनवटा इक्जाम्पल चाहिँ एकदम मजाले हेर्नु।
अनि थ्योरममा हेर्नु पर्यो भने सेल्फ एडजोइन्ट अपरेटरको थ्योरमहरू हेर्नु होला है त। यसको त
सर, एलयु फ्याक्टराइजेसनको अल्टरनेटिभ मेथडबाट बनाउँदा पनि हुन्छ नि?
मैले गराएको गर्नु होला, अल्टरनेट पनि छ त्यसको, अरू अरू मेथड पनि छ, युट्युबतिर पनि अरू अरू गराएको छ, तर सकेसम्म मैले गराएकै हेर्नु होला। एउटै एउटै हुन्छ, त्यही पनि मार्क्स त काट्दैन अल्टरनेटिभ गरे पनि, तर पनि मैले गराएको एकचोटि हेर्नु होला है। हाम्रो बुकै फलो।
छोटो छ सर त्यो अल्टरनेटिभ।
हजुर
अलिक छोटो छ, सजिलोबाट अनि।
सजिलो छ, तर हामी चाहिँ बुकको फलो गर्नु पऱ्यो क्या। बुकमा चाहिँ जुन बुकमा छ त्यसको धेरै मेथड छ, एलयु फ्याक्टराइजेसन पनि थुप्रै मेथडहरू छ, त्योमा तपाईँले सजिलो मेथड हेर्नुभयो, तर हामी चाहिँ बुकको मेथड फलो गरे चाहिँ बुकको मेथड फलो गरे हुनाले बुकै फलो गर्दा बेस्ट हो। र यसमा एडिसनल टपिकमा तपाईँहरूको अरू डिफिनेसनहरू, जस्तो डिफिनेसन पाउनु पऱ्यो भने हर्मिसियन म्याट्रिक्स भनेको थियो, सेल्फ एडजोइन्ट म्याट्रिक्स भनेको थियो, त्यो डिफिनेसन हेर्नु होला। डिफिनेसन त्यति धेरै सोध्ने, इन्टर अर्थ भन्नु आएको थिएन भन्न सक्थेँ, एल फ्याक्टराइजेसन क्युएल फ्याक्टराइजेसन है। र इक्जाम्पल सोध्यो भने एल फ्याक्टराइजेसन, क्युएल फ्याक्टराइजेसन र क्याली ह्यामिल्टन, तिनवटा इक्जाम्पल पाउनु होला। थ्योरम त्यति धेरै छैन यो च्याप्टरमा। थ्योरमै हेर्नु छ भने चाहिँ तपाईँले यदि थ्योरम हेर्नु छ भने चाहिँ सेल्फ एडजोइन्ट म्यापिङहरूको थ्योरम हेर्नु होला है। त्यसमा थ्योरम धेरै थ्योरम छ, 4-5वटा सेल्फ एडजोइन्ट म्यापिङको त्यो हेर्नु होला, सेल्फ एडजोइन्ट म्यापिङको थ्योरमहरू छ, म्यापिङको त्यो थ्योरमहरू हेर्नु होला है। यति हेर्नु भने लगभग छ है त। ल अब जस्तो तपाईँलाई ओल्ड is गोल्डमा कहिले कसो नयाँ क्वेसनहरू पनि आउँछ है। ओल्ड is गोल्डमा नयाँ क्वेसनहरू आए पनि त्यो चाहिँ माथिल्लो लेभलको क्वेसनहरू आउँछ, तपाईँले गर्नु सक्नु भएन भने चाहिँ मलाई मेसेज गर्नु होला, म त्यसको गरेर एन्सर पठाइदिन्छु तपाईँलाई। जुन क्वेसन आउँदैन, जस्ट टाइम लाग्न सक्छ, तपाईँको पनि इक्जाम चलिरह, मेरो पनि इक्जाम चलिरह, त्यो भएर अलिक टाइम लाग्न सक्छ। जे होस् चाँडै नै म रिप्लाई गर्ने कोसिस गर्छु है त, त्यो म्यासेज चाँडै रिप्लाई गर्ने कोसिस गर्छु। जस्ट जुन जान्नुहुन्न त्यो चाहिँ मलाई म्यासेज गर्नु। र मेन चिज भनेको यहाँ मैले जति गराए पनि तपाईँले मेन चिज चाहिँ मैले दिएको पिडिएफको थ्योरम पाउनु भयो भने इनफ पुग्छ, भएन भने अघि मैले यहाँ भने जस्तै पढ्नु होला। र चाहिँ तपाईँहरूले ओल्ड is gold चाहिँ हेर्नु होला। ओल्ड is गोल्डबाट रिपिट गर्ने चान्स धेरै हुन्छ इक्जाममा, ओल्ड is गोल्डबाट धेरै रिपिट गरिरहेको हुन्छ, त्यही भएर ओल्ड is gold पनि हेर्नु होला। र ओल्ड is गोल्डमा केही नयाँ क्वेसनहरू छ भने मलाई पठाउनु होला, म गरेर तपाईँहरूलाई पठाउँछु। सुरुमा ग्रुपमै पठाउनु होला, अरू साथीहरूले गरिहाल्नुहुन्छ, कुनै साथीहरूलाई आएन कसैलाई आएन भने मलाई पठाउनु होला, म गरिदिन्छु। अलिक टाइम लाग्न सक्छ है त। ल कसैलाई केही छ भन्नु त?
सर।
हजुर।
त्यो इम्पोर्टेन्ट थ्योरमको लिस्ट भन्नुभएको छ, त्यो ग्रुपमा पिन गरिदिनु होला है।
ए हुन्छ हुन्छ, ल ल अरू ल सबैलाई बेस्ट अफ लक है त। केही क्वेसनहरू आएन भने सोध्नु होला है त मलाई, ग्रुपमा सोध्नलाई सुरुमा अरू साथीहरूले गरिहाल्नुहुन्छ, जोसँग हुन्छ उहाँले पठाउनुहुन्छ, भएन भने मलाई म्यासेज गर्नु होला, म पठाउँछु। र तपाईँहरूले चाहिँ जे होस् मैले यहाँ भनेको जति चाहिँ पढ्नु होला। र थ्योरम भाइले बनाएको छ अहिले म पिन गरिदिउँला। र चाहिँ जुन जुन मैले भनेको छु यहाँ चाहिँ मिनिमम भनेको छ, त्यति पढ्नु भयो भने चाहिँ लगभग तपाईँ पास हुनुहुन्छ। तर मार्क्स धेरै राम्रो पनि ल्याउनु पऱ्यो नि त, मार्क्स पास मात्र भएर पनि। र त्यो मार्क्स राम्रो ल्याउनुको लागि मैले भने भन्दा पनि जुन क्लासमा भनेको थिएँ र त्यो जुन पिडिएफमा छ त्यो अनुसार जानु होला। यो चाहिँ मैले मिनिमम पास हुनुको लागि भने है, जुन बोर्डर लाइन छ त्यसको लागि भने। यति गर्नु पनि पास त हुनुहुन्छ तपाईँ मजाले, तर अलि मार्क्स अलि माथि ल्याउँछु अथवा पछि म्याथ पढ्छु भन्नुभयो भने चाहिँ त्यो अनुसार चाहिँ जुन मैले क्लासमा भनेको छु जुन त्यो अनुसार गएको छु र जुन मैले थ्योरमको लिस्ट बनाएको छु त्यो अनुसार चाहिँ पढ्नु होला। र थ्योरमहरू कहिले कसो नयाँ सोध्छ है, कुनै नयाँ छ भने मलाई यसो म्यासेज गर्नु होला है। ल आजलाई यति गरौँ। ल कसैलाई केही छैन भन्नुहोस्।
सर।
हजुर।
म नयाँ हो कि यो तपाईँको क्लास कसरी जोइन गर्ने अनि ग्रुपहरू मलाई नि भनिदिनु न।
त्यसको लागि मलाई म्यासेज गर्नुहोस् है, मलाई म्यासेज गर्नु त वाट्सएपमा 9862222496मा है। यसमा एकपल्ट स्क्रिनसट लिनु त, 9862222496मा मलाई म्यासेज गर्नु छ, अनि म त्यहाँ तपाईँलाई सबै भन्छु है।